नमस्ते सुमनाजी।
नमस्ते, नमस्ते।
आराम हुनुहुन्छ?
सब ठिक छ।
Welcome to Learning Discourse.
Thank you.
Thank you so much for joining. अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यही डिफ्रेन्ट विधाहरूमा जुन पहिला मेरो विचार थियो, त्यो अपडेट गर्दैछु। फर इक्जाम्पल, एआई महत्त्वपूर्ण छ भनेर एडभोकेट गर्दै आएको हो। अब पास्ट 6 महिनामा एकदम पिकअप गरेको छ, होइन? अब हामीले काम गर्दाखेरि त्यसलाई इन्टिग्रेट नगरिकन काम गर्ने हो भने हाम्रो इफिसियन्सी एकदम कम्पेरिटिभली लो हुन्छ। सो त्यो कुराहरू एक्सप्लोर गर्दैछु।
तपाईँ यतिको पनि टेक्नोलोजीको ब्याकग्राउन्ड होइन पहिलादेखि नै। सो हामीले चाहिँ यो बेसिकली सेतो पार्टीमा शिक्षाको अराउन्डमा डिस्कोर्स सञ्चालन गरौँ भनेर सुरु गरेको र यो फर्स्ट सिरिज चाहिँ हायर एजुकेसनको कस्तो रोल हुन्छ अथवा हुँदैन यो हाम्रो नेपाली युथ्सहरूलाई रिटेन गर्नुको लागि भनेर गरेको छौँ। सो फर्स्टमा चाहिँ नि यो नेपालमा अब तपाईँ मन्त्री पनि हुनुभयो, सांसद हुनुभयो, धेरै मेहनतका साथ शिक्षामा र उच्च शिक्षामा पनि यहाँले धेरै नै काम गरिराख्नु भएको हामीले देखेको थियौँ। यो पहिलो त मलाई के लाग्यो भने, is it a serious concern, यो जुन अब नेपालमा चाहिँ नि 1,25,000 हाराहारीमा वर्षेनी विद्यार्थीहरू स्टुडेन्ट भिजामा जान्छ, that is around like 18% कि कति 70%, 17% छ टोटल एनरोलमेन्टको, हायर एजुकेसनको एनरोलमेन्टको। वेराज इन्डिया चाइना हेऱ्यो भने चाहिँ 1 to 2% मात्रै हुन्छ। त्यसरी हेर्दाखेरि it's a serious concern. तर कतिपयले चाहिँ भन्छ होइन, यो माइग्रेसन, यो जाने ओर्ने भने त यो सामान्य कुरा हो, जहिले पनि गइरहेको हो, संसारभरि माइग्रेसन त भइरहेछ। So what do you think, what is your perspective?
Hardik IVF and Fertility Center, where miracles come to life.
I mean, migration is part of life, तर यो level of migration for a country चाहिँ नि एकदमै वरिसम हो। हामीले आउटवर्ड माइग्रेसनमा फोकस गरेर इनवर्ड माइग्रेसन भइरहेछ कि छैन प्रश्न, नेट माइग्रेसन चाहिँ के कति भइरहेछ भनेर त हामीले कुरै गरेका छैनौँ। फर इक्जाम्पल, तपाईँले जुन तथ्याङ्क दिनुभयो त्यो आउटवर्ड माइग्रेसनको, स्टुडेन्ट्सहरू फिर्ता आइरहेछन् कि छैनन् त, होइन? त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालमा उच्च शिक्षा हासिल गरेर कहाँ त्यहाँको स्किल सेट सिकेर जुनसुकै देशमा नेपालमा आएर एडजस्ट गर्छु भन्दाखेरि त्यसको वेलकमिङ इन्भाइरोमेन्ट छ कि छैन भनेर हामीले हेर्छौँ। तपाईँले अन्टरप्रिनरसिप पनि you've done quite a bit त्यसमा, होइन? हाम्रो यो पोलिसी हर्डल्सहरू त धेरै नै छ नेपालको। भनेपछि नेपालमा त्यो is of doing business कति छ त? त्यति धेरै छैन। भनेपछि फिर्ता आउने कति छ त percentage? I think it's very low, होइन?
त्यसैमा म रोकिहालेँ हजुरलाई। डेटा पनि छैन जस्तो लाग्छ। हामी गएको डेटा छ, त्यो पनि इन्डिया गएको डेटा हुँदो रहेनछ सरकारसँग, तर आएको रेकर्ड चाहिँ नि हुन्छ कि हुँदैन?
होइन, अध्यागमनमा हामीले कहिले पनि प्रपरली ट्र्याक गरे पनि छैनौँ, होइन? त्यसकारण त्यो डेटा ट्राइङ्गुलेट गर्ने मात्रै हो। एक्ज्याक्ट डेटा हामीले चाह्यो भने निकाल्न सक्छौँ, तर निकाल्दैनौँ। We could also do survey. मैले बजेट बनाउँदाखेरि one of the thing was to do this survey, होइन? विद्यार्थीहरू बाहिर गइरहेछन्, लिबरल आर्ट्स पढ्न नपाएर बाहिर गइरहेछन् भनेर केही सांसदहरूको, बुद्धिजीवीहरूको प्रोजेक्सन थियो। I was like, why don't we do a survey, हो कि होइन त, होइन? त्यो विधा पढ्न नपाएर बाहिर गएको अनि त्यो विधा नेपालमा जेनेरेट गर्न के गर्नुपर्छ त? Liberal arts is not like nuclear science नि त। यो त दुईवटा कोर्स ह्युम्यानिटिजको, दुईवटा कोर्स सोसियल साइन्सको मर्ज गरेर curriculum, you design it like that, होइन? एनिवेज, गोइङ ब्याक टु तपाईँको ओरिजिनल प्रश्न, कुनै पनि कन्ट्री डेभलप गर्नको लागि क्यापिटल चाहियो, ह्युमन रिसोर्स चाहियो, टेक्नोलोजी चाहियो, ल्यान्ड, टेक्नोलोजी चाहियो, होइन? ह्युमन रिसोर्स तपाईँले त म प्राइभेट सेक्टरमा काम गर्दाखेरि प्रोजेक्ट म्यानेजर हायर गर्नलाई मलाई मेरो सर्च पिरियड 3 महिना थियो। त्यसपछि हायर गरिसकेपछि ट्रेनिङ पिरियड करिब 3 to 6 मन्थ्सको हो, होइन? बिफोर मैले चाहिँ नि ल यो प्रोजेक्ट म्यानेजरले चाहिँ नि मैले सोचेको लेभलको डेलिभरी गर्न सक्छ सक्दैन भन्ने, होइन? भनेपछि तपाईँको कुनै पनि कम्पनीले केही कुरा सुरुदेखि अन्तसम्म टिम स्केल अप गर्न खोज्दाखेरिको वेट पिरियड कति हो त? त्यो 9 months, 6 to 9 months, that's not nice. त्यो एकदम high cost to the business भयो, होइन? नेपालमै बसेर केही गर्छु भन्दाखेरि तपाईँको एक्सेस, होइन, तपाईँको अब एमाजोनको सर्भर किन्नु, त्यो एडब्लुएसको सर्भर किन्नुको लागि त्यो जुन डलर कार्डको, त्यो डलर कार्ड लिन पनि गाह्रो छ अथवा स्टुडेन्ट्सहरूलाई, होइन?
अथवा त्यो डलर कार्ड युज गरेर पुग्छ कि पुग्दैन सब्सक्रिप्सन्सहरू। सो अनलेस त्यो बाहिर डायस्पोरामा नेटवर्क भएर कसैले सपोर्ट गरिरहेको छैन भने त्यो नि गाह्रो छ क्या हाम्रो। त्यसकारण यो जुन लेभलको आउटवर्ड माइग्रेसन भइरहेको छ, त्यो एउटा पर्सपेक्टिभबाट मात्र हेरेर चाहिँ हुँदैन, त्यो मल्टिपल पर्सपेक्टिभबाट हेर्नुपर्छ। तर सुरुवात चाहिँ नि एजुकेसनबाटै हो।
सो नेटमा हामीलाई त्यो अलार्मिङ नै हो भन्ने तपाईँको बुझाइ नै होइन?
एकदमै अलार्मिङ हो।
सो त्यो हो भने सेकेन्ड क्वेसन आउँछ त्यसकै, शिक्षाको चाहिँ रोल छ कि छैन त्यसमा? त्यो शिक्षाको कारणले गएको अथवा शिक्षा राम्रो भयो भने रिटेन गर्न सकिन्छ कि सकिँदैन? मैले त्यो प्रश्न सोध्नुको पछाडि चाहिँ यहाँ दुईवटा वर्षौँदेखि दुईवटा schools of thought, I'm sure तपाईँ मन्त्री हुँदा नि सुन्नुभयो होला, युनिभर्सिटीको प्रोफेसर्सहरूलाई, I mean धेरै कतै मन्त्रालयको साथीहरूको सोद्धा नि होइन हाम्रो त काम त पढाउने हो, अब मान्छेहरू गएको त पढ्न भनेर जान्छ, तर खास उनीहरू त लाइफस्टाइलको लागि अनि त्यहाँ गएर जबको लागि अनि त्यसपछि पिआर एन्ड अल भनौँ न, बसाइँ सराई नै गर्नुको लागि पो गएको हो, स्टुडेन्ट भिजा चाहिँ माध्यम भएको हो। त्यस कारणले हामीले त कसरी रोक्न सक्छौँ त, त्यो त हाम्रो बियोन्ड हामीहरूको कन्ट्रोलमा छ भन्ने खालको आर्गुमेन्ट एउटा छ भने अर्को आर्गुमेन्ट होइन, उच्च शिक्षाले नै इन्सपायर गर्न सके, इन्गेज गर्न सके, अपर्च्युनिटी क्रिएट गर्न सकेको भए सायद जाँदैन थियो कि भन्ने पनि छ तपाईँको विचारमा?
I mean, त्यो यस्तो बाइनरी 0 or 1 चाहिँ होइन, होइन? तर एकदम गैर जिम्मेवारीपूर्वक चाहिँ नि होपफुली कसैले अहिलेसम्म आन्सर गरेको छैन होला एकाडेमिकमा, एकाडेमियाबाट, होइन? हाम्रो काम चाहिँ पढाउने मात्र हो।
छ, धेरैले छ, त्यो चाहिँ म भन्न सक्छु।
त्यो चाहिँ नि मलाई एकदम गैर जिम्मेवारीपूर्ण लाग्छ। उदाहरणकै लागि म एकदम सिम्पल उदाहरण दिन्छु। मेरो सुरुवाती चरणमा मेरो स्ट्यान्स के थियो भन्दाखेरि यो युनियन सिनियन सबै खारेज गरिदिनुपर्छ भन्ने थियो, होइन? त्यसपछि मैले काम गर्ने मेरो इन्टर्न टिमसँग बसेर कुरा गर्दाखेरि स्टुडेन्ट युनियन खारेज गरिदियो भने त दिदी हामीलाई प्रशासनले पेल्छ अथवा हामीलाई प्रोफेसरले पेल्छ, अनि त्यो भएकोले हामीलाई युनियन छ क्या। It's like everybody sitting around with a gun, होइन? अनि दलगत भइसकेपछि चाहिँ नि कुन कुन एन्टिटी मोर पावरफुल हुने हो भन्ने। तर यो देखिएको समस्या भयो, त्यसको रुट कजमा जाऊँ। तपाईँ कुनै पनि, ल तपाईँ थापाथली क्याम्पसमा तपाईँ एउटा प्रस्पेक्टिभ स्टुडेन्टको रूपमा जानुहोस्, तपाईँलाई कसले ग्रिट गर्छ, रिसेप्सनमा को हुन्छ, यहाँ के के करिकुलम छ, यसको इनरोलमेन्ट पिरियड के हो, त्यहाँको स्टुडेन्टको एक्सपिरियन्स के छ, यहाँको प्रोफेसरको प्रोफाइल के हो, थापाथली क्याम्पसबाट पास भएर गएको अथवा जुनसुकै क्याम्पसबाट, प्राइभेट होस्, एपेक्स नै भनिदिनु, प्लेसमेन्ट रेट कति छ, यो कुरा केही पनि नगरिकन how do you expect students to just के भन्छ, जुन पहिला 10 वर्ष अगाडि थियो अहिले पनि त्यसैमा, जुन 20 वर्ष अगाडि थियो अहिले पनि त्यही लेभलको, म चाहिँ बेयर मिनिमम गर्छु अनि स्टुडेन्ट्सहरू बाहिर गयो भने चाहिँ नि त्यो उहाँहरूले लाइफस्टाइलको लागि, ल ठिकै छ नि त, लाइफस्टाइलको लागि नै गएको हो, कलेज लाइफस्टाइलको लागि गएको हो नि त, होइन?
त्यसको दोष,
हाम्रो कुनै पनि यस्तो इन्स्टिट्युसन छ होला नरोत्तमजी जहाँ सेक्सुअल हरासमेन्ट, बुलिङ नहोस्? हाम्रो एक्चुअल प्रोसिक्युटेड रेट कति छ? तपाईँको प्रशासनमा पनि होला, प्रोफेसर त्यो एकाडेमीमा पनि त विद्यार्थीहरूमा पनि होला। एक्चुअल कन्भिक्सन रेट कति छ, कतिजनालाई कारवाही भएको छ, भएको छैन? त्यो भनेको त भएभरको सबै कुरा दबाएर राखेको हो नि त। अनि त्यसको सुनवाई नै हुँदैन भने it's also a lifestyle. ल ठिकै छ, लाइफस्टाइल भने चाहिँ it's an environment, right?
राइट। सो इन्भाइरोमेन्टको कुरा आयो नि, Culture environment होइन।
So तपाईँको कलेजमा अथवा एबिसी कलेजमा ग्रिभेन्स मेकानिजम कति स्ट्रङ छ? That was, I think, one of my first decision. Grievance mechanism process बनाऊ ताकि स्टुडेन्ट्सहरूले त्यो कम्प्लेन गर्न पाओस्, प्रोफेसरले कम्प्लेन गर्न पाओस्, प्रशासकले कम्प्लेन गर्न पाओस्, होइन? तपाईँले प्रशासकसँग कुरा गर्यो भने विद्यार्थी प्रोफेसरलाई देखाउँछ, प्रोफेसरसँग कुरा गर्यो भने विद्यार्थीलाई देखाउँछ, विद्यार्थीसँग कुरा गर्यो भने यो तिनटै entity needs to coexist. अनि त्यो कसरी को एक्जिस्ट गर्ने भन्ने हामीले वातावरण नै दिन सक्दैनौँ भने त लाइफस्टाइलको लागि गएको सही हो, ल त्यो पनि हो, एक्सेप्ट गर्छु म। तर कलेजले पनि त लाइफस्टाइल दिन्छ, भ्याल्युज दिन्छ। त्यो एकदम डिमिनिङ तरिकाले this is my way or highway अथवा कुनै पोलिटिकल पावरको फोर्स लिएर आयो भने मात्र म तिम्रो कम्प्लेन सुन्छु भनेर त हुँदैन। Why do newspapers have to break the stories after so long about sexual harassment by professors, होइन? So these are serious problems. यो एउटा भयो, उहाँहरूकै कुरा बरो गर्ने हो भने।
So culture, right policy, safe environment छैन, सेफ कल्चर छैन, सेफ।
एक्ज्याक्टली, तपाईँ जाने बित्तिकै, तपाईँ टिसी जानुहोस्, जाने बित्तिकै तपाईँलाई कसले ग्रिट गर्छ, त्यहाँको क्लिनलिनेसको लेभल के छ, त्यहाँको बाथरुमहरूको क्लिनलिनेसको लेभल के छ, यो त साँच्चै लाइफस्टाइलै हो नि त, होइन? त्यसपछि दोस्रो, कुनै पनि कलेजले कुनै पनि उच्च शिक्षा एक्जिस्ट गर्छ भने त्यो उच्च शिक्षाले मेरो एक्जिस्टेन्सको पर्पस यो भनेर त भन्नु पऱ्यो नि।
एक्ज्याक्टली।
युएसमा यो पढाउँछ, त्यसैले म यो पनि यहाँ पनि यही पढाउँछु भनेर त डजन्ट मेक सेन्स, होइन? हामीले जे पनि देखासिखी गर्छौँ भने एकदम देखासिखी गर्नुपर्ने त हाम्रो प्लेसमेन्ट रेट हो। हामीले कति रिलेसनसिप बिल्ड गर्छौँ प्राइभेट सेक्टरसँग, हामीले कति रिलेसनसिप बिल्ड गर्छौँ अब नयाँ भएको यो अल्टरनेटिभ इन्भेस्टमेन्ट फाइनेन्सको सेक्टरसँग, ताकि हाम्रो विद्यार्थीहरूको लागि we know they are learning something useful, होइन? त्यसपछि थर्ड आउँछ, हामीले पढाउँछौँ कसरी। यसमा चाहिँ नि भन्नै पर्ने तिन चारवटा कुरा के भन्दाखेरि, यो करिकुलम अपडेट गरौँ भन्दाखेरि अनि त्यसमा यो पढाउँछ कसले भनेर करिकुलम नै अपडेट नगरेको पनि केसेस त छ, होइन? अनि त्यो अपडेट किन हुँदैन भन्दाखेरि हामीले हाम्रो प्रोफेसर्सहरूलाई सिभियरली अन्डर पे गर्छौँ, रिसर्चमा रिसोर्सेसै दिँदैनौँ, अथवा रिसोर्सको क्वालिटी चाहिँ यो हुनुपर्छ भनेर जुन हाम्रो पहिला यो रिनासहरूले एक लेभलमा जुन बेला मेन्टेन गरेको थियो, त्यो त कम्प्लिटली लाइक चकनाचुरै बनाइसक्यौँ, होइन?
डिटरिएट भएर गएको छ।
भनेपछि हाम्रो यो इकोसिस्टम सुधार नभएसम्म, होइन, पढाउनु त त्यही नै हो, तपाईँले न्युटन्स ललाई पढाउने होला, होइन? तपाईँले 7 क्लासमा पनि त्यही पढाउने होला, एकदम सिम्पल लेभलमा 10 क्लासमा पनि त्यही सोध्छ, 12मा पनि, तर the way in which you teach फरक हुन्छ नि त, right?
It's not the content, होइन, it's the pedagogy, it's the culture, it's the resource, it's the environment.
Or what you push the student to learn, होइन? यो उच्च शिक्षामा स्पेसली ल ब्याचलर्सकै कुरा गरौँ, हामीले जब विद्यार्थीहरूलाई पास गर्नको लागि गराउँछौँ, हामीले त त्यो उच्च शिक्षाको होल मर्म नै मारिरहेछौँ नि त। त्यो त ट्रेड होइन, त्यो ट्रेड हुँदै होइन। त्यो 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 के भन्छ, हातले गरेर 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 सिक्ने एउटा मसल मेमोरी बनाउने होइन नि त। हामीले त त्यसमा, I mean, muscle memory बनाउने हो, तर मोर क्रिटिकल थिङ्किङमा, होइन? हामीले विद्यार्थीहरूलाई प्रब्लम स्टेटमेन्ट कस्तो दिन्छौँ, त्यो एउटा प्रब्लम स्टेटमेन्टसँग त्यो विद्यार्थी एक घन्टा फाइट गरेर उसले आफ्नो क्यारेक्टरको बारेमा थाहा पाउँछ, उसले आफ्नो एकाडेमिक बाउन्ड्रिज थाहा पाउँछ, उसले फरक किसिमले सोच्न सक्छ। हामीले उच्च शिक्षालाई सेकेन्डरी एजुकेसन हाम्रो के भन्छ, माध्यमिक र यो क्लास 12सम्मको स्कुल एजुकेसनलाई जसरी हेरिरहेछौँ जस्तो लाग्छ उच्च शिक्षालाई।
Absolutely agree.
अनि त्यो भनेको is very unfair on students, होइन? अनि त्यो सो यो ओभर यो तिनवटा जुन मैले पिलर भने, त्यसमा उच्च शिक्षा ह्याज टु फिगर आउट, नेपालको उच्च शिक्षा ह्याज टु फिगर आउट हाम्रो प्लेसमेन्ट रेट, होइन? सो अब तपाईँको अरू नै क्वेसन छ होला, यसको सिस्टमेटिक पोलिसी लेभल प्रब्लम्सहरू पनि छ, त्यसमा जाउँला नि।
मेबी लाइक त्यही नै गरौँ न त। एउटा चाहिँ म्याक्रो पोलिसीको कुराहरू हुन्छ, मलाई त्यो चाहिँ सजिलो लाग्छ। पोलिसी इन्भाइरोमेन्ट हुन्छ नि, external to the universities, colleges. अर्को चाहिँ within the colleges and universities, जुनलाई म माइक्रो लेभल भनेर हेरौँ न, होइन? सो तपाईँलाई फेरि दुइटै एकदम राम्रोसँग थाहा छ। अघि तपाईँले एकदमै एउटा अर्को हाइलाइट गर्नुभएको छ नि। एनिवे, त्योभन्दा पहिला म त्यो गभर्नेन्स एन्ड म्याक्रो इन्भाइरोमेन्टमै आउँदा, सो टुक्रा गरेर हेर्नु पऱ्यो भने म्याक्रो इस्युजहरू चाहिँ के हो, होइन? अनि त्यसपछि हामी फेरि माइक्रो इस्युजमा आउँला।
बिगेस्ट म्याक्रो इस्यु हाम्रो उच्च शिक्षामा मैले देखेको, हामीले एट this point हाम्रो देशमा क्रिडेन्सियल इन्फ्लेसन छ। ब्याचलर्स पढ्नै पर्छ भन्ने जरुरी के छ भनेर कसैले जस्टिफाई नै गर्न सकेको छैन। तपाईँको सेक्रेटेरियल काम गर्नको लागि तपाईँले 12 पास गऱ्यो भने पुग्छ होला नि, तपाईँले ब्याचलर्स डिग्री किन खोज्नुहुन्छ?
एक्ज्याक्टली।
ब्याचलर्समा बिएससिआइटी नै किन खोज्नुहुन्छ? बिसिए किन खोज्नु हुँदैन? बिआइएम किन खोज्नुहुन्न? अनि त्यसमा कहिलेकाहीँ मास्टर्स खोज्नुहुन्छ, जबकि ब्याचलर्स प्लस 2 इयर्स काम गऱ्यो भने त हुन्छ। एक्सेसिभ क्रिडेन्सियल इन्फ्लेसन भयो। So we've got a lot of graduates pursuing very few jobs. त्यसैले त्यो क्रिडेन्सियल इन्फ्लेसन भक्को भएछ।
सो त्यो चाहिँ हाम्रो सोसियो कल्चरल हो कि?
नो, सो that is तपाईँको यो पुस, यो कस्तो भयो भन्दाखेरि हाम्रो सबै जनप्रतिनिधिहरूले जनतालाई दिमाग भुट्ने चाहिँ नि डिग्री गर्नुपर्छ, डिग्री गर्नुपर्छ, सबैको विज्ञ भनेको चाहिँ नामको अगाडि डाक्टर लेखेको मात्र विज्ञ हुन्छ भन्ने जुन कन्सेप्ट घोल्या छ, होइन?
एक्ज्याक्टली,
अथवा मास्टर्स त गर्नै पर्छ छोरी, किन थाहा छैन, उसको छोरीले मास्टर्स गर्यो, सबैले मास्टर्स गर्नुपर्छ भनेको छ, गर्नै पर्छ। त्यो 7 क्लासबाट 8 क्लास गएको जस्तो जसरी कुरा गर्छ यो।
नेचुरल प्रोग्रेसन जस्तो छ यहाँनिर चाहिँ नै।
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि उच्च शिक्षा भनेको के हो र को मान्छे चाहिँ उच्च शिक्षाको लागि सुइटेबल हो, को मान्छेलाई चाहिँ नि मेरो जीवनको पर्पस भनेको पिएचडी गर्ने भनेर जुन लेभलको हाम्रो 12 कक्षासम्मको पढाइले गर्छ, त्यसले चाहिँ नि हाम्रो क्रिडेन्सियल इन्फ्लेसन एक्सेसिभ भएको छ। यो फ्यान्सी टर्म भयो। बोलीचालीको टर्ममा एउटा अभिभावकको कुरा सुनाउँदा मैले तपाईँलाई मेरो बच्चा 10 वर्ष दिन्छु, तपाईँले मेरो बच्चालाई केही काम गर्न नजान्ने हिसाबले पठाउनुहुन्छ, उसँग 10 क्लासको 12 क्लासको सर्टिफिकेट हुन्छ, केही हुँदैन। त्यो मैले तपाईँलाई एकजना अभिभावकले, मैले वीरगन्ज टु काठमाडौँको यात्रा गर्दाखेरि कुरा गर्दै आउँदाखेरि अभिभावकहरूको सिरियस कुरा हो यो, होइन? त्यसैले म्याक्रो लेभलमा हामीले जुन लेभलको हाम्रो ट्रेडमा कति पठाउने, भोकेसनमा कति पठाउने, होइन, च्यानल भर्सेस एकाडेमीमा कति पठाउने भन्ने जुन एनपिसीको 70-30को छ, त्यसलाई त हामीले फलो गरेकै छैनौँ। त्यो फलो कसरी पनि गरेको छैनौँ भन्दा बोली चालीमै फलो छैन, होइन? सो एकाडेमीमा जतिजना जानुभएको छ, यो ब्याचलर्स पढेपछि चाहिँ के हुन्छ भन्ने कुराको क्ल्यारिटी छ कि छैन उहाँहरूसँग? Why do they want to pursue bachelors? यो त युएसमा पनि समस्या भइसक्यो, is bachelors degree worth it भनेर। तपाईँको सानो massive problem छ।
अहिले म्यासिभै, स्पेसली यो with the rise in AI.
तपाईँको स्मल लिबरल, स्मल प्राइभेट कलेजेसहरूको त they are hiring consultants to figure out कसरी फाइनेन्सियल सस्टेन हुने, होइन? सो त्यो फन्डामेन्टल क्वेसन के तपाईँले एकाडेमियामा सबै बच्चाहरूलाई पुस गर्दै गर्दाखेरि त्यसको आउटकम के हुन्छ? देश सबैजना यो 3 करोड नेपालीको पिएचडी भयो भने त विकास हुने होइन नि। First question, macro problem, we push everybody to degree.
हजुर, म त्यसमा एउटा सानो डेटा, त्यो कहिलेकाहीँ हामी कन्ट्राडिक्ट गरेर म आफै पनि कन्फ्युज छु खासमा, होइन? ग्रस एनरोलमेन्ट रेसियो भनेर मेजर गर्छ क्या अरे, डिग्री युनिभर्सिटी अटेन्ड गर्ने कति पर्सेन्टले गर्ने भने हाम्रो 14 कि 19 कति पर्सेन्ट, I forgot, होइन? मसँग डेटा छ यहाँ हेऱ्यो भने। तर त्यो भने much lower than like average, global average भन्दा पनि लोवर छ। अनि एडभान्सको साइड भने ग्रेजुएसन अझ पुगेको छैन भन्ने पनि देखिन्छ त्यसबाट हेर्दा। अनि अर्कोतिर फेरि धेरै मान्छेहरू मास्टर्स र अन्डर ग्राडमा गइरहेको छ भने यो कन्ट्राडिक्सन के हो?
This is what I think, होइन? हाम्रो देशमा ओभरअल पर्सेन्टेज, यो त सिम्पल गुगलले पनि देखाउँछ, what percentage of our population has bachelor's degree, master's degree सोध्यो भने त्यो पर्सेन्टेज कम छ, I agree त्यो।
हो, मसँग छ जस्तो लाग्थ्यो। हो, right.
तर हाम्रो समस्या के भयो भन्दाखेरि हामीले के भनिरहेछौँ, त्यही मान्छे मात्रै विज्ञ हो जोसँग ब्याचलर्स डिग्री छ भनिरहेछौँ के। That is our biggest problem है।
right,
काष्ठमण्डप ब्याचलर्स इन स्ट्रक्चरल इन्जिनियरिङ नहुँदाखेरि नै बनेको हो। हाम्रो जुन अप्रेन्टिससिप मोडल अफ टिचिङ थियो, ट्रेड्स थियो, त्यो त्यसबाट आएको विज्ञता। म तपाईँलाई उदाहरण दिन्छु, ललितपुरमा पनि छ, काठमाडौँमा छ, ह्युमन फिट भन्ने नेपाली company.
होइन,
This person has been creating wonderful bags, leather bag, everything, 30 वर्ष भइसक्यो।
यही माथि छ। हो नि, हो नि, एकदम खर्च।
अब उहाँलाई म ट्रेनरको रूपमा सर्टिफिकेट लियो भन्दाखेरि सिटिभिटीले के भन्छ, ल पहिला यो जाँच पास गरेर आऊ भन्छ।
Exact
That's what I mean के यो भनेको अननेसेसरी क्रिडेन्सियल इन्फ्लेसन हो, जसको फन्डामेन्टल धेरै चाहिँ नि थ्योरीमा फोकस छ। यदि हाम्रो ब्याचलर्स भेरी प्र्याक्टिकल भएर जाँच पास गर्नको लागि नगर्ने हो भने चाहिँ नि वुड बी मच बेटर।
एक्ज्याक्ट बुकमा,
त्यसैले मैले देखेको हामीले yes, when we compare to the global thing, we are on the lower side, but when we look internally, हाम्रोमा जुन लेभलको एसपिरेसनल प्रडक्ट भएको छ, एसपिरेसनल प्रडक्ट एजुकेसन, त्यो चाहिँ नि त्यसले गर्दा म्याक्रो लेभलको यो एउटा समस्या हो।
राइट। म त्यसमा सानो थपिहाल्छु ल हजुरले भनेको कुरामा। मलाई एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन अहिले यही चुनावको बेलामा पनि गइरहेछ। अहिले पनि मिडियाहरूले छापिरहेछ नि, यति पढ्ने यतिजना सांसद छ, यति पढ्ने यति सांसद छ। That means degree भएकोहरूले चाहिँ नि अब बेटर पोलिसी, बेटर गभर्न गर्छ भन्ने नै सेन्समा आइरहेको हो कि के हो?
यो त मैले हेर्नुहोस्, मेरो वान अफ my first अन्तर्वार्ता म सांसद भएपछि भूषण दाहालजीसँग थियो। त्यति बेला पनि उहाँले मलाई सोध्नु भएको थियो, एमपी हुनलाई पढे लेखेकै हुनुपर्छ? And I said no. तपाईँको ल मेकिङ हो, ल मेकिङकोमा हाम्रो we don't have think tanks जसले ग्राउन्डबाट समस्या कलेक्ट गरिरहेको हुन्छ।
हो,
हाम्रो उच्च शिक्षामा हामीले त्यति धेरै इन्भेस्ट गर्दैनौँ।
छैन।
इन्भेस्ट गरेको कुरा पोलिसी मेकरसम्म पोलिसी ब्रिफको रूपमा आउन एकदम गाह्रो छ, कि किताबमा आउँछ कि एकदम थिक एकाडेमिक पेपर आउँछ, पोलिसी ब्रिफ आउँदैन। भनेपछि तपाईँको यो समुदायमा यो समस्या छ भन्ने मान्छे को हो त? हामीले ल मेकर्स भन्छौँ। ल त्यो ठ्याक्क सबै कानुनी भाषा मिलाउनु त ब्युरोक्राट हो नि त।
Right,
I don't need to know त्यो कानुनी भाषामा, त्यो लिगलिजमा कसरी लेख्ने मलाई थाहा हुनु पर्दैन के, ल मेकरलाई थाहा हुनु।
That's a technical कुरा होइन।
त्यो टेक्निकल कुराको लागि त त्यति धेरै ब्युरोक्रेसी छ नि त।
एक्ज्याक्टली,
मलाई मेरो समुदायको लागि यो एउटा बिग प्रब्लम छ, यसलाई यो लमा कसरी एड्रेस गर्न सक्छौ, ब्रेनस्टर्म पनि गर्न मिल्यो होइन, ब्युरोक्रेसीले पनि ब्रेनस्टर्म गर्छ, अरू सांसदले पनि गर्छ, र मलाई आउटकम यो चाहियो भन्ने मान्छे खोइ त?
राइट, भिजन चाहिँ चाहियो होइन।
भिजन र समस्या हो भनेर राखिदिने मान्छे चाहियो होइन। I don't know, हामीले यो उहिले पनि भनेको, अहिले नै भन्छु, हाम्रोमा एउटा एकदमै मेबी यो चुनावी नारा पनि भइगयो होइन, we do need people जसले कानुन पढेको पनि होस्, जसले इन्जिनियरिङ गरेको पनि होस्, but we also need huge chunk of people जसले चाहिँ नि जनताको समस्या जे हो त्यही किसिममा राख्न सकोस्, ताकि त्यसको लागि प्रब्लम सल्भ गर्नु। हाम्रो law making has to be about solving people's problem के, it's not about PhD गरेको दुईजनाले लेखेपछि चाहिँ सबै कुरा ठिक हुँदैन नि त,
हजुर, मैले अघि मैले डिस्ट्र्याक्ट गरेँ, तपाईँ दोस्रो तेस्रो भन्दैन थियो।
right? So first is credential inflation, त्यो एसपिरेसनल प्रडक्ट बनिदिएको छ हायर एजुकेसन होइन। दोस्रो म्याक्रो लेभलको समस्या, हाम्रो हायर एजुकेसनमा the way is organise एकदमै समस्याग्रस्त छ, very centralized way of governance होइन। र म एज अ अभिभावक मैले किङ्स कलेजमा किन पढाउने भर्सेस एपेक्समा कसरी डिसिजन बनाउने, I don't know.
एक्ज्याक्टली,
अब चिनेको भरमा मात्र पढाएर त भएन होला।
बिल्डिङ देखेर हो कि
प्लेसमेन्ट रेट कति छ, त्यहाँको स्टुडेन्ट्सहरूको सेटिस्फ्याक्सन लेभल कति छ, स्टुडेन्ट्सले कुन कुरालाई एम्फसाइज गरेर गरिरहेछ। यो भनेको मैले त्यो उताको जस्तो ऱ्याङ्किङै ल्याऊ भने होइन कि, तर we need to know
होइन। म चाहिँ big fan of accreditation के, सो जसले चाहिँ ट्रान्सपरेन्सी पनि ल्याउँछ, अनि त्यसपछि त्यो प्यारामिटर्सहरू के हो र एउटा क्रेडिबल इन्डिपेन्डेन्ट होइन प्रोफेसनल संस्थाले भनिदिइसके पछाडि चाहिँ नि पेरेन्ट र स्टुडेन्टलाई सजिलो भयो नि त होइन।
exactly डिसिजन बनाउने क्राइटेरिया भएन होइन।
एक्ज्याक्टली,
सो यो सुपर सेन्ट्रलाइज्ड र नन ट्रान्सपेरेन्ट तरिका भयो।
एब्सोल्युटली,
अर्को हामीले उच्च शिक्षालाई अगेन विद्यालय शिक्षा जस्तो गरेर त्यो नलेज डिसेमिनेसनको रूपमा मात्र हेऱ्यौँ, न्यू नलेज क्रिएसनको रूपमा हेरेनौँ। न्यू नलेज क्रिएसनको रूपमा हेर्ने थियौँ भने हामीले प्रोफेसर्सहरूलाई पे गर्ने, आरएनडीको लागि पैसा जुटाउने आन्तरिक रूपमा होइन, र हाम्रो देशबाट विदेशबाट ग्रान्ट मेकिङ एन्टिटीहरूको लागि अप्लाई गर्नलाई फेसिलिटेट गरिदिन्थ्यौँ।
राइट।
यो तिनवटा म्याक्रो फन्डामेन्टल समस्या देख्छु म।
गभर्नेन्समा म पनि लामोदेखि शिक्षामा एकदमै चासो राख्ने मान्छे होइन। अनि त्यसपछि मैले देखेको एउटा एकदम ल्याक अफ लाइक त्यो युनिटरी भिजन भन्छ नि, कन्ट्रीको चाहिँ एसपिरेसन के हो भनेर, त्यो म संस्था पनि देख्दिनँ, अनि त्यसपछि त्यो भिजन पनि साँच्चीकै देख्दिनँ। जस्तो तपाईँले नै हेर्नुभयो, मन्त्रालयको नि लिमिटेड छ नि रोल हायर एडमा चाहिँ नि, अनि युजिसी छ, अनि त्यसपछि फेरि युनिभर्सिटिजहरू अन their own छँदैछन्। सो कन्ट्रीको एसपिरेसनलाई चाहिँ नि युनिफाइड ढङ्गले कसले चाहिँ नि गर्नुपर्ने हो यो?
सो यसको ब्रेकिङ डाउन तपाईँको भेरी हेभी क्वेसन होइन। एउटा एसपिरेसन भनेको चाहिँ नि उच्च शिक्षाले दिने भनेको कुनै प्रब्लमको त्यसमा न्यू नलेज हो, न्यू थिङ्किङ हो, नयाँ तरिका, इनोभेसन हो होइन। त्यसकारण अब फर इक्जाम्पल दैलेखमा हामीले नेचुरल ग्यास भेटायौँ, we want to do something about it. Yes, हामीले के भन्छ ठुलो कम्पनीजहरूलाई इन्भाइट गरेर पनि गर्छौँ, गर्न सक्छौँ होइन। अथवा त्यो ठुलो कम्पनीहरूलाई इन्भाइट गर्दै गर्दाखेरि यहाँ पनि त एउटा जनशक्ति रेडी हुनु पऱ्यो नि, उनीहरूले ल्याएको टेक्नोलोजी ट्रान्सफर अब्जर्भ गर्नु होइन। सो त्यो एउटा स्ट्रङ पर्सपेक्टिभ के हामीले यो क्षेत्रमा चाहिँ नि हामीले इन्भेस्टै गरेर यहाँ चाहिँ हामी जनशक्ति उत्पादन गर्छौँ। तपाईँले एप्पल ल्याएर नेपालमा कम्पनी खोल्छु भन्यो भने हामीसँग त्यो छ त होइन, त्यसैले छैन नि त होइन।
अभाइलेबिलिटी अफ ग्रेजुएट्सहरू
अनि जति पनि यो हाम्रो धेरैजना विज्ञहरूले भन्यो नेपालमा यो असेम्बल गर्नु मिल्छ, त्यो या त्यो त अब जे पनि गर्नु मिल्छ नि, ह्युमन रिसोर्स छ त होइन एकदम। अब उदाहरण होइन, धेरैजनाले टेक सेक्टरमा यो गिरिजा प्रसाद कोइरालाको बेलादेखि 2057देखि रहेछ होइन, नेपाललाई चाहिँ टेक हब बनाउने भनेर। ल अब यहीबाट सुरु गरौँ।
दुइटै हब, एजुकेसन हबको नि कुरा आइरहेको हुन्छ।
र टेक हब होइन, ल टेक हब नै बनाउने, we are not land lock, we are land lock होइन, डी हटाएर के नेपालको it is weightless, whatever we use all, एकदम फ्यान्सी फ्यान्सी टर्म युज गरेर हामीले टेक एक्सपोर्टलाई कुरा गर्छौँ होइन। यदि politicians were serious about this, गर्थ्यो कि हायर एजुकेसनमा अथवा एजुकेसनमा, इन्क्लुडिङ विद्यालय एजुकेसनमा, त्यसको लागि डेडिकेटेड कलेजेसहरू बनाउँथ्यो, युनिभर्सिटी भन्दिनँ म, कलेजेसहरू बनाउँथ्यो होला, प्राइभेट सेक्टरसँग Tie-up गरेर फोकस हुन्थ्यो होला कि।
Right, focused.
त्यो चाहिँ नि completely labour market driven higher education भयो। तर उच्च शिक्षा भनेको त तपाईँको it also needs to give soul to our community. History is equally important, geography is equally important, anthropology, sociology, यो फिल्डले त समाज बुझ्ने फिल्डहरू हो नि होइन। हामीले यो फिल्डहरूलाई के गरिरहेछौँ, भर्ना हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। त्यसैले डिपार्टमेन्ट अफ हिस्ट्रीमा टियुमा दर्ता हुँदैन स्टुडेन्ट्सहरू, किनभने हाम्रो म्युजियम्सहरूमा त्यो लेभलको दरबन्दी ओपनिङ नै हुँदैन। अनि हिस्ट्री पढेर के गर्ने भनेर क्वेसन आइदिन्छ होइन। तर गर्नुपर्ने के, इन्जिनियरिङ स्टुडेन्टले पनि हिस्ट्रीको क्लास पढ्यो भने त आफ्नो देशप्रतिको जुन लभ हुन्छ नि त्यो त रहिरहन्छ, त्यो उच्च शिक्षाले गर्ने हो के। यो कन्सेप्टबाट उच्च शिक्षाले हाम्रो देशमा जुन यो इन्टेलेक्चुअल त्यो क्यालिबर बिल्ड हुन्छ, जसले नेपाललाई बिचमा राखेर कुरा गर्न सक्छ, what ever they do, त्यो माटोसँग माया गर्ने खालको भएन कि। Everything is more focused on त्यो पास गराउनेवाला। हाम्रो त लेबर मार्केटसँग पनि कनेक्ट भएन अनफर्चुनेटली होइन। र अर्को तेस्रो, यो कसले गर्छ त भन्दाखेरि यो पहिला दृष्टि त तपाईँको गभर्नेन्सकै मान्छेहरूसँग हुनु पर्यो। गभर्नेन्सको मान्छेहरूसँग भए पो तपाईँको रिसर्चर्सहरूलाई बजेट दिइन्छ। बजेट त चाहियो नि, रिसोर्स नदिकन तपाईँले खाली पेटमा पढाऊ भनेर त पढाउन सक्नुहुन्न नि होइन। एक्ज्याक्टली। सो फर्स्ट ल मेकर्सले यो इन्टरनलाइज गर्नु पर्यो र यो ल मेकर्समा अब thank God now we gonna have stable government, तर ल अर्को नेक्स्ट यो गभर्मेन्टको कार्यकाल सकेपछि अर्को गभर्मेन्टको कार्यकाल आएपछि त्यसमा पनि कन्टिन्यू हुनु पर्यो होइन। त्यसैले यो कसले गर्छ, फन्डामेन्टल त पोलिटिसियन्सहरूले नै गर्ने हो। तर पोलिटिसियन्सहरूले गर्ने के हो भन्दाखेरि म यहाँ एउटा कलेज खोल्छु, त्यहाँ एउटा कलेज खोल्छु भन्ने होइन के। मेरो यो एसपिरेसन छ, यसमा सही बुद्धिमान मान्छेहरू को को हुन् होइन। नेपाल अनि हाम्रोमा यहाँ एकदम सङ्कुचित किसिमले हामी सोध्छौँ होइन। यो गेटाको कानुनमा, गेटा विश्वविद्यालयको कानुनमा एनआरएनलाई समेत काम गर्न देऊ न भनेको होइन, मान्दै मानेन होइन। अनि त्यो एमपिजले मात्र नमाने होइन, यो हामीले बोलाएको विज्ञहरूले पनि मानेन। भनेपछि हामी यस्तो सङ्कुचित छौँ।
Absolutely,
शिक्षा भने त शिक्षा हो नि होइन, यो तपाईँको अवसर दिने नदिने एउटा कुरा हो, तर नलेजलाई नै ब्लकआउट गर्यो भने त के नै सिकिन्न नि त होइन।
exactly.
मेरो देशमा फोन नबनेसम्म म फोन ल्याउनै दिँदिनँ भने त तपाईँ कति कट अफ हुन्छ होइन। सो यो सङ्कुचित विचारलाई ब्रेक गर्ने,
Close system बनाउने कि ओपन सिस्टम बनाउने हो नि होइन?
त्यो ब्रेकडाउन गर्ने काम पनि पोलिटिसियन्सहरूकै हो र समाजको अगुवाहरूको हो। तपाईँले जसरी कुरा गर्नुहुन्छ तपाईँको स्टुडेन्टले त तपाईँबाटै सिक्ने हो नि होइन।
एक्ज्याक्टली।
एकदम सङ्कुचित तरिकाले कुरा गर्नुहुन्छ, तपाईँको स्टुडेन्ट्सले त्यही क्यारी गर्छ विचार। सो दोस्रो, so first fundamental onus lies on politicians. त्यसपछि पोलिटिसियन्सहरूले बनाउने भनेको कानुनै हो होइन। हाम्रो देशमा प्रदेशलाई दिएको छ होइन उच्च शिक्षाको पनि।
त्यसलाई पनि
मैले प्रश्न मैले नबुझेको, तपाईँले मधेसमा क्यालकुलस पढाउने र सुदूरपश्चिममा क्यालकुलस पढाउने फरक हुन्छ र? हुँदैन नि। जुन देशमा हाम्रो resources, public spending on education यति कम छ, त्यस्तोमा त सकेसम्म कलेक्टिभली काम गर्दाखेरि इकोनोमिज अफ स्केल भन्छ। डिफ्रेन्ट कलेज बना भयो नि त। मधेसको लागि भेरी स्पेसिफिक केही रिसर्च गर्छु भने त्यसको लागि रिसर्च ग्रान्टहरू दिए भयो, त्यसको लागि कलेजेस दिए भयो होइन। तपाईँको उता सो यो the way we have organize universities एकदम गन्जागोल छ। पहिलाको टियुको जुन अवधारणा थियो लिमिटेड स्पेसमा, एकदमै सेन्ट्रलाइज वे अफ गभर्नेन्स छ विदिन टियु पनि होइन। कलेजेसहरूले म यो पर्टिकुलर कुरा पढाउँछु भन्दा पनि जुन लेभल अफ त्यहाँ माथि के भन्छ इसीबाट अप्रुभल लिनुपर्छ, त्यो त बोगस हो नि होइन।
एक्ज्याक्टली।
तपाईँको आइओईमा कति समस्या भइरहेछ, विकेन्द्रीकरणको एकचोटि पास भयो, फेरि नाइ बन्यो। अब तपाईँको प्रोफेसरलाई तपाईँले सहसचिव सरको तलब दिएर पुग्छ, उपसचिव सरको तलब दिएर पुग्छ? पुग्दैन। त्यसैले उच्च शिक्षालाई बुझ्ने तरिका नै हाम्रो अहिलेसम्मको 5 क्लासको विद्यार्थीलाई पढाए जस्तै भनेर सोचिरहेछन् के। 5 क्लासलाई पढाउने विद्यार्थीलाई पेडागोजीमा पनि इनोभेसन हुन्छ भने उच्च शिक्षा भनेको त्यो not for certificate, त्यो न्यू नलेज क्रिएसन हो। न्यू नलेज क्रिएसनको लागि विद्यार्थी प्रोफेसर्सहरूलाई त्यही लेभलको रिसर्चको लागि रिसोर्सेस चाहिन्छ, फ्री टाइम चाहिन्छ भन्ने त्यो सोचबाटै प्रेरित नभएपछि त दिने नै भएन नि, राइट? त्यसपछि आउँछ हाम्रो अघि कोलाबोरेसनको त कुरा गरिसक्यो हामी, क्लोज भएर काम गर्ने कि ओपन भएर काम गर्ने, होइन? र यसको अर्को जुन तपाईँले अघि शिक्षा त स्वायत्त हुनैपर्छ, होइन? यो गभर्मेन्टले यो पर्टिकुलर किताब पढाऊ, यो किताब पर्टिकुलर किताब नपढाऊ भन्न त त्यो डाइरेक्ट ठाडो बादको हस्तक्षेप हुन्छ, होइन? सबै पढाऊ भन्ने हो। त्यो त्यति त प्रोफेसरलाई फ्रिडम दिनुपर्छ, होइन? हामी जे कुरामा पनि न्याक्ने मात्रै कुरा गर्छौँ, फेसिलिटेट गर्ने कुरै गर्दैनौँ। अनि तपाईँको यो कम्पिटिसन चाहिँ नि बिट्विन, अब यो म्याक्रो नै कुरा हो, होइन? We don't let colleges compete properly. So मैले देखेको चाहिँ नि यो ओभरअल जिम्मेवारी कसको हो? Starts with politician. पोलिटिसियनले स्ट्रक्चर बनाउने हो। होपफुली अबको सदनले चाहिँ नि यो स्ट्रक्चर डिसमेन्टल गरेर रिग्रुप गर्छ। दलीयकरण ठुलो समस्या हो, तर त्यो दलीयकरण हटाएर मात्रै चाहिँ नि we are not gonna fix it. अनि अब अहिलेको अर्को super macro trend is gonna be integrating AI in our education. यो फेनोमेनन भनेको तपाईँको स्मार्टफोनको फेनोमेनन जस्तै हो कि यो यस्तो ऱ्यापिड पेसमा तपाईँको पिकअप भइरहेछ। टेकबाट हामी नेपाल विकास गर्छौँ भन्छ, टेकको ग्रेजुएट कति छ पर इयर नेपालमा? भेरी लो, होइन?
हो,
अनि सेल्फ लर्नरहरू धेरै छन्, उहाँहरूलाई पनि कसरी सपोर्ट गर्ने हो? र अबको हाम्रो हायर उच्च शिक्षामा एआईको जुन लेभलको ऱ्यापिड इनोभेसन भएको छ, त्यसलाई इन्कर्पोरेट गरेर अगाडि जानुपर्छ। हामीले 5 वर्ष अगाडि पढाउने तरिकाले पढायो भने मात्रै चाहिँ नि हाम्रो pace at which we can publish peer reviewed papers, होइन, नयाँ नलेजको चाहिँ नि we will lag behind.
Right. यो गभर्नेन्सकै कुरा गर्दाखेरि चाहिँ दुईवटा इस्यु एकदम धेरै हामीले सुनिरहेको छौँ आजकल, होइन? यो दलीयकरण अघि तपाईँले ब्रिफली टच गर्नुभयो, त्यसमा म दुईवटा पाटा देख्छु त्यसमा पनि। एउटा चाहिँ नि प्रधानमन्त्री एन्ड शिक्षा मन्त्री बिङ चान्सलर र प्रो चान्सलर, त्यसको थ्रु र अनि भाइस चान्सलर चाहिँ अपोइन्टमेन्ट हुँदाखेरि नै पोलिटिसाइजेसन भयो भन्ने छ। अर्को चाहिँ नि यो भातृ सङ्गठनहरू चाहिँ दलीय भातृ सङ्गठनहरूको, यसमा चाहिँ तपाईँको अलिकति I know तपाईँ एकदमै एक्टिभली पनि काम गरिराख्नु भएको थियो यसमा।
म यसमा हार्डलाइनर हो।
हजुर, हो,
भातृ सङ्गठनहरूको काम युनिभर्सिटीमा छैन, they should not exist. त्यो विद्यार्थीको काम भनेको कुन कन्ट्र्याक्टरलाई त्यो कम्प्युटर किन्ने ठेका दिने अथवा कुन प्रोफेसरको के भन्छ तपाईँको नयाँ पोजिसन खोल्छ त्यसको लागि फाइल बोक्दै गर्ने काम स्टुडेन्ट्सको होइन, होइन?
हजुर,
र स्टुडेन्ट्सहरूलाई एउटा फ्याकल्टीबाट अर्को फ्याकल्टीमा जम्प गराएर गराएर फेल गरेर त्यो एन्टायर कार्यकर्ता पाल्ने ठाउँ पनि युनिभर्सिटी होइन। हामीसँग यत्तिकै रिसोर्स कम छ, त्यस्तो तालले हामीले पढ्ने विद्यार्थीको स्पेस खोसिरहेछौँ, कार्यकर्ता पाल्ने ठाउँ होइन। प्रोफेसर्सहरूको पनि त्यही नै हो। यो कुनै पार्टीको वैचारिक समूहमा तपाईँ बस्न चाहन्छौँ, यो I mean दलहरूले नबुझेको चाहिँ नि हाम्रो देशको एक्चुअल थिङ्क ट्याङ्क भयो भने पो कन्टिन्युटी इन पोलिसी हुन्छ। तपाईँको एमालेको वैचारिक समूहसँग काङ्ग्रेसले कोअर्डिनेट गर्छ कि गर्दैन, काङ्ग्रेसको वैचारिक समूहसँग रासोपाको वैचारिक समूह, लाइक हामीले विज्ञहरूलाई किन बाध्य पार्छौँ कि त्यो कुनै राजनीतिक दलको फेर समात्नु, यो म्यासिभ प्रब्लम हो, होइन? अनि त्यहाँबाट एकचोटि डिन पुगेपछि अनि उसले भनेको अनि आफ्नो आफ्नो वैचारिक समूहको मान्छेलाई अपोइन्टमेन्ट दिँदै मिलाउँदै मिलाउँदै धेरैवटा कुरा त फोन आएर एउटा प्रोफेसरकोलाई हटाएर अर्को प्रोफेसरलाई दरबन्दीमा मिलाउने सुद्धाको फोन आउँछ, होइन?
त्यो तपाईँको प्रमोसन्सहरू हुँदाखेरि। त्यसपछि प्रशासन अन्नेसेसरी, तपाईँको प्रोफेसरले ग्रान्ट ल्याएको हुन्छ, सबै पैसा गएर प्रशासनलाई बोलाएर अनि प्रशासनसँग पैसा निकाल्नु नमस्कार गर्नुपर्ने, युनियनलाई पैसा दिनुपर्ने, होइन? त्यसैले यसमा त सुपर हार्डलाइनरै हो, होइन? It creates perverse incentive के। यो एमाले पढ्ने क्यालकुलस पनि क्यालकुलसै हो, काङ्ग्रेसले पढ्ने क्यालकुलस पनि क्यालकुलसै हो, यो सबैले पढ्ने क्यालकुलस क्यालकुलस हो के, होइन? You can have तपाईँको कम्युनिजमकै क्लास राखे हुन्छ नि, जो जो बच्चालाई कम्युनिजम, विद्यार्थीलाई कम्युनिजम पढ्छ उसले कम्युनिजम क्लास लिन्छ, गरे भइहाल्यो नि, होइन?
पहिला पहिला त थियो नि जनवादी शिक्षा भन्ने एउटा।
That you can do के। क्याप तपाईँको थ्रु आउट the course इलेक्टिभ्सहरू दिएर ल you want to study communism here, learn it from the best person भनेर गर्दै भइहाल्यो। You want to learn capitalism, learn it from best person. तर त्यो कुरा नगरिकन युजिङ दलहरूले आफ्नो यो सङ्गठनलाई पाल्ने तरिका चाहिँ नि लेभी उठाउने अनि यो विज्ञले भन्यो भने सबैले मान्छ भनेर पोलिटिसियनलाई जे मन लाग्यो त्यो उस पोलिटिसियनले भनेको कुरालाई यस्तो मजाले लेपन गरेर विज्ञले भन्ने जुन चलन छ त्यो चाहिँ गलत छ।
हामीहरू साथीभाइहरूको बिचमा गफ पनि हुन्थ्यो कि नेपालमा चाहिँ मैले एउटा भने नि थ्योरी, चेकलिस्ट थ्योरी के, नेपालमा कुनै पनि उच्च पद पाउनु पऱ्यो भने अब हिजोसम्मको कुरा गरौँ होइन, पहिलो त्यो क्वालिफिकेसन के छ त्यो पोजिसन पुग्ने त्यो चाहिँ टिक चाहिँ लाउनु पऱ्यो, जहाँ जहाँबाट जस्तो भए पनि होइन, पिएचडी चाहिन्छ भने नि पिएचडी पुऱ्याउनु पऱ्यो, यति वर्ष पढाएको छ भने नि पढाउनु पऱ्यो। अनि त्यसपछि सुरुमै एउटा सङ्गठनको चाहिँ नि सदस्यता लिनु पऱ्यो क्या, त्यो विद्यार्थीकैबाट सुरु गरेको छ भने बेस्ट होइन, त्यो भएपछि यति वर्ष पनि पुग्या हुन्छ। सो त्यो रियल एक्सपर्ट्सहरू त त्यो चेक लाएर गर्दैन नि। अनि त्यस पछाडि उसले चाहिँ नि त्यो ठाउँमा जाने।
होइन, रियल एक्सपर्ट्सहरूलाई पनि जुन लेभलको बाध्य गरिन्छ यो देशमा, श्रमको सम्मान नभएसम्म देश विकास हुँदैन, होइन?
एब्सोल्युटली,
गजबको विज्ञ छ, उसलाई किन, उसलाई त राजनीतिक दलले आएर प्लिज टेक this position भनेर सबै राजनीतिक दलको लागि ओपन हुनुपर्ने मान्छेलाई त्यो दलको लेबल लाएर त्यो दलको के अध्यक्ष सभापतिसँग ज्यू हजुरी गरेर मात्र अपोइन्टमेन्ट पाउने हो भने त why would that विज्ञ सेल आफ्नो स्वाभिमान टु गेट that position के? यो कस्तो विधि पोलिटिसियनहरूले बुझ्दैन भन्दाखेरि यो चाहिँ ब्रेकै गर्नुपर्छ।
एब्सोल्युटली।
तर यो ब्रेक गर्दै गर्दा होइन, यो ब्रेक
नबुझ्या कहाँ हो र, बुझेर बुझेर गरे हो कि त्यो।
गर्दाखेरि गर्नुपर्ने काम चाहिँ नि ग्रिभेन्स मेकानिजम हुनैपर्छ, होइन?
एक्ज्याक्टली।
हाम्रो विद्यार्थीहरू हरासमेन्टमा परे, प्रोफेसरले बुली गरे, होइन? तपाईँलाई बढी मार्क्स, तपाईँ चाहिँ नि उहाँको सेम जिल्लाको, उहाँलाई चाहिँ नि कम मार्क्स, उहाँ फरक जिल्लाको, त्यो तालले गऱ्यो भने चाहिँ नि ग्रिभेन्स मेकानिजम चाहियो,
अगेन ट्रान्सपरेन्सी होइन, गभर्नेन्सकै कुरा आयो नि होइन।
राइट? र म मेरो कलेज जाँदाखेरि त्यो पढ्ने वातावरण छ कि छैन त्यो सुनिश्चित चाहिँ गर्नुपर्छ, होइन? र अभियसली सुरु हुने त तपाईँको यो हु अपोइन्ट्सबाट सुरु हुन्छ, तर चाहेको खण्डमा त्यो अपोइन्टमेन्टमा पनि आफ्नो हात आफैले बाँधेर अगाडि जान सकिन्छ, होइन? फर इक्जाम्पल मैले जतिवटा ठाउँमा अपोइन्टमेन्ट्स दिएँ त्यति बेला विज्ञ टोली बनाएँ। मैले अपोइन्ट गर्नुपर्ने छ प्राडालाई, म त प्राडा होइन नि त, so how would I don't know how to evaluate. So जान्ने मान्छेहरूलाई को टिम बनाएर निष्पक्ष गर्नुहोस्, एकअर्काकोले तपाईँ कार्यविधि एउटा बनाएर तपाईँहरूले गर्नुहोस् र तपाईँहरूले दिएको number one will be number one भनेर त गर्न सकिन्छ नि, होइन? एक्ज्याक्टली। सो यो अपोइन्टमेन्ट गर्दाखेरि पनि यस I have power, तर म युज गर्दिनँ किनभने मसँग त्यो विज्ञता छैन भन्ने ह्युमिलिटीका साथ गऱ्यो भने चाहिँ हुन्छ।
एब्सोल्युटली, एक्ज्याक्टली। अर्को चाहिँ नि हामीले यो हजुर प्लिज थप्नुहोस्।
सरी, तर यसमा एउटा सेकेन्ड पार्ट के हो भन्दाखेरि हाम्रो उच्च शिक्षा स्टुडेन्टको फिसभन्दा, गभर्मेन्टको स्कुल स्टुडेन्टको फिसभन्दा पनि राज्यको ढुकुटीबाट बढी चल्छ। त्यसकारण पनि हाम्रो पदाधिकारीहरू feels they need to be close to कुनै संस्था, कुनै राजनीतिक संस्था, राजनीतिक पर्सन टु गेट बजेट।
हो,
यो एउटा एकदम शिक्षा भनेको पब्लिक गुड हो, यो बजेट सर्टेन्टी यस्तो हुन्छ, प्रोग्रामको इभ्यालुएसन क्राइटेरिया यस्तो हुन्छ भनेर सोचेर गर्नुपर्छ, होइन? अब इनरोलमेन्ट रेट हेर्ने हो भने हिस्ट्रीमा इनरोलमेन्ट, इतिहासमा इनरोलमेन्ट रेट भन्यो भने हटाउने त त्यो इतिहास भन्ने डिपार्टमेन्ट हटायो भने त who are we? त्यहाँ त कसरी बढी विद्यार्थी पठाउने, हाम्रो रिक्वायरमेन्ट कसरी चेन्ज गर्ने, पढाउने तरिका कसरी चेन्ज गर्ने, त्यसको स्टोरी टेलिङ पार्ट कसरी चेन्ज गर्ने भनेर पो सोच्ने हो त, होइन?
एक्ज्याक्टली।
सो यो अर्को डिपेन्डेन्सी हो जस कारणले चाहिँ नि कलेजेस, युनिभर्सिटिजहरूले चाहिँ नि कुनै न कुनै एउटा राजनीतिक दलको फेर समातेर बस्ने।
अर्को चाहिँ यसलाई यो भनौँ न, हाम्रो कन्ट्रीको एसपिरेसनलाई एकट्ठा गरेर गर्ने भने नै त्यो एउटा एकीकृत कानुन थियो नि हाम्रो उच्च शिक्षा ऐन, होइन?
छाता ऐन।
छाता ऐन, अहिले चाहिँ उच्च शिक्षा ऐन भनेर ड्राफ्ट भएको छ क्यारे। सो त्यो नआउनुको कारण के हो अथवा आउनु पर्ने हो कि होइन कि के छ तपाईँको आफ्नो?
हेर्नु, म चाहिँ नि एकदम क्लियर के हो भन्दाखेरि ल मेकरहरूले इनोभेसनलाई म लमा क्वान्टिफाई गर्छु भन्नु चाहिँ मूर्खता हो, होइन? तपाईँको कुन युनिभर्सिटीको फर्मेट, मेरो एउटै मात्र रिक्वायरमेन्ट हो, युनिभर्सिटिज शिक्षा भनेको चाहिँ नि फिस चार्ज नगर भने होइन, तर प्रफिट मेकिङ एन्टिटी चाहिँ होइन, not for profit मोडालिटीमा जानुपर्छ। त्यो भनेको फिस चार्ज गर, तर जति फिस चार्ज गर्छ it has to be use for विद्यार्थीको Growth, research, facilities, anything जसले त्यो विद्यार्थीको शिक्षामा थपोस्, रिसर्चमा थपोस्, उसको स्टार्टअपमा थपोस्।
I agree.
तर शिक्षालाई जुन यो के भन्छ प्रफिट मेकिङ एन्टिटीको रूपमा हेरेको छ, त्यो चाहिँ एकदम गलत छ। त्यो एउटा बेस लाइनबाट त्यसपछि तपाईँले टेक्निकल युनिभर्सिटी खोल्नुहुन्छ, त्यसमा तपाईँले बिओटीको बोर्ड अफ ट्रस्टीको मोडालिटीमा जानुहुन्छ, होइन बोर्ड अफ ट्रस्टी होइन म अर्को मोडालिटीमा इनोभेट गर्नुहुन्छ, त्यो चाहिँ नि ओपन गर्नुपर्छ। You need एउटा कानुन जसले अक्रिडेसन गर्छ। त्योभन्दा बाहेक तपाईँको मेबी त्यसपछि प्लेसमेन्ट रेटहरू अटोनोमी दिनुपर्छ, होइन भने इनोभेसन भनेको शिक्षामा पनि हुन्छ क्या।
Autonomy दिनुपर्छ भनेर। एकदमै।
अनि त्यसलाई चाहिँ नि कम्प्लिटली यही तरिका हो भनेर लग्यो भने त कि त त्यो एकदम के भन्छ राजा राम जस्तो हुनु पर्यो, होइन, सबै अल नोइङ अल ज्ञानी, त्यस्तो त हुँदैन नि त। इनोभेसन भनेको त होल कन्सेप्ट नै त्यो नयाँ नयाँ नलेज आउँछ भनेर हो। त्यो कन्सेप्टमा गयो भने चाहिँ नि इनोभेसन हुन्छ।
इन्ट्रेस्टिङली तपाईँले यही कानुनको ड्राफ्ट पनि I'm sure तपाईँ हुँदा पनि पढ्नुभयो होला मजाले, होइन? अहिले पनि धेरै बुद्धिजीवीहरूको बुझाइ के छ भने अहिले जसले त्यसलाई ड्राइभ गर्नुहुन्छ, त्यो कानुन त बनाउने मान्छेहरू त यहाँनिर जो विज्ञहरू हुनुहुन्छ, जसको इनपुट लिनुहुन्छ, उहाँहरूलाई भेट्दा र उहाँहरूको त्यो चिज दर्शिन्छ त्यहाँ। यसरी डिसेन्ट्रलाइज गर्दा चाहिँ जथाभावी भयो। यसलाई चाहिँ नि के भन्छ, युनिफर्म होमोजिनियस बनाउनुपर्छ। सेन्ट्रलाइज गरिसकेपछि चाहिँ नि जस्तो तपाईँले मजाले हेर्नुभयो होला, त्यो सेवा आयोग भनेर जहाँ प्रोफेसर नियुक्त एन्ड अल हुन्छ, त्यो पनि एकीकृत हुनुपर्छ, परीक्षाको प्रणाली एकीकृत हुनुपर्छ। यस्तो यस्तो कुराहरू छ भने rather than giving that autonomy to त्यही त्यो giving that space for innovation, होइन?
उहाँहरूले रियाक्ट गरिरहेको नरोत्तमजी, उहाँले रियाक्ट गरिरहेको, I know what they are reacting to. Sanskrit विश्वविद्यालय मैले बिसिए ग्रेजुएट निकाल्यो भनेर गरेको होइन, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बिएससी IT निकाल भनेर गरे होइन, होइन?
एक्ज्याक्टली, लुम्बिनी विश्वविद्यालय, एक्ज्याक्टली,
तपाईँको यहाँ एकजनाले म्याथ पिएचडी गरिरहेछ, उसले यो गरिरहेछ, मार्केट चाहिँ नि यस्तो वृद्धि फ्लडेड छ, होइन, र प्रोफेसर्सहरू छैन कि इनफ प्रोफेसर्सहरू, अनि जोसुकैले पनि गएर पढाइरहेछ।
हो
त्यसैले कर्मचारीहरूले अगेन त्यसैले मैले भन्छु नेपालको law making process is fundamentally flawed भनेर मैले यत्तिकै भने होइन, it's because of this. उहाँहरूले देखेको समस्या सिरियस, त्यो समस्यालाई रियाक्ट गर्नुभएको उहाँले, होइन?
गरेको,
तर त्यो तरिकाले त्यो कन्ट्रोल भन्दा पनि तपाईँको ऱ्याङ्किङमा राखेर गऱ्यो भने it's much better, होइन? तपाईँले कलेज खोल्नुभयो, तर तपाईँको कलेजमा विद्यार्थी आयो भने तपाईँ त आउट हुने भयो नि त, होइन?
एक्ज्याक्टली,
तपाईँलाई कतै न कतैबाट त तपाईँको अक्रिडेसन त हुनु पऱ्यो नि। हो, त्यो अक्रिडेसन हुँदाखेरि तपाईँको क्वालिफिकेसन मिट भएन भनेर हटाइदिने हो नि त, न कि भएभरको सेन्ट्रलाइज गऱ्यो भने त यो त झन् भ्रष्टाचारको अखाडा भन्छ।
एब्सोल्युटली, एक्ज्याक्टली। अनि त्यसले गर्दा इनोभेसन त क्रिपल भयो नि सबै, होइन? मलाई चाहिँ नि के लाग्छ भने म एकदमै super fan of innovation, innovative models, होइन? तपाईँलाई एउटा कुरा हेरौँ न, एउटा कुरा त जुम्लाको निड र ताप्लेजुङको निड एउटै हुन जरुरी भएन, जनकपुरको निड एउटै हुन परेन। दोस्रो, डिफ्रेन्ट स्टुडेन्ट्सको त डिफ्रेन्ट, अघि तपाईँले लिबरल आर्ट्सको कुरा गर्नुभयो, होइन? लिबरल आर्ट्स पढ्नलाई कसैलाई इन्ट्रेस्ट होला, कसैलाई टेक्निकल एकदम प्योर इन्जिनियरिङ पढ्न इन्ट्रेस्ट होला, हामीले एउटै उसमा नै हाल्नु पऱ्यो भने कसैलाई हिस्ट्री पढ्न मन लाग्ला, कसैलाई चाहिँ नि अर्कै मोडलमा पढ्न मन लाग्छ, होइन? कसैलाई अर्कै मोडलमा पढ्न मन लाग्ला, कसैको निड एउटा छ, कसैको कन्टिन्युटी हुन्छ नि। आएर म 10 वर्ष काम गरिसके पछाडि आएर म गर्छु भन्छ होला, कसैले फ्रेस पढेर आएको छ, होइन? अब तपाईँ अमेरिकामा पढ्नुभयो, अमेरिकामा हेर्नु, म त अमेज हुन्छु कि उनीहरूको त्यो हायर एडको सिस्टम देखेर, होइन? त्यहाँ कम्युनिटी कलेज पनि छ, त्यहाँ लिबरल आर्ट्स कलेज पनि छ, त्यहाँ स्टेट युनिभर्सिटिज पनि छ, त्यहाँ कम्प्रिहेन्सिभ लाइक रिसर्च युनिभर्सिटिजहरू पनि छ। अब त्यो त कहिले हो नि, फेरि भर्खर आएर हामीले सिक्नु पऱ्यो नि, होइन? त्यो त कहिल्यैदेखि प्र्याक्टिस भइरहेछ। युरोपमै हेर्नु भने अप्लाइड साइन्स युनिभर्सिटी छ, अनि त्यसपछि कम्प्रिहेन्सिभ रिसर्च युनिभर्सिटी छ, भोकेसनल यसको छ। अब हामीले चाहिँ किन यस्तो युनिफर्मिटी, होमोजिनिटी खोजे हो? म त्यो छक्कै पर्छु भने।
मैले अघि भने नि, बजेटको कुरा हो, बजेटको कुरा हो कि यदि युनिभर्सिटिजहरूले यो विकेन्द्रीकरण अथवा फिसहरू, होइन, रेस्पेक्टेबल फिस, अनि त्यसको लागि चाहिन्छ एजुकेसनल लोन, होइन? अब त्यसको पनि आफ्नै समस्या छ। फर्स्टमा चाहिँ नि उच्च शिक्षा सबैको लागि चाहिँदैन भन्ने फर्स्टमा यदि इस्टाब्लिस गर्ने हो भने उच्च शिक्षा त्यो इस्टाब्लिस गर्न केही वर्ष लाग्छ। त्यसपछि उच्च शिक्षामा जाने विद्यार्थीहरू, no, they are going for very specific value proposition, होइन? उहाँहरूलाई चाहिँ नि एजुकेसनमा फाइनेन्सियल सपोर्ट गर्ने हो, लोनको मार्फत, ग्रान्टको मार्फत, merit scholarship, need based scholarship। यो समुदायलाई माथि उठाउनु पऱ्यो, म डोम समुदायलाई 10वटा स्कलरसिप हरेक वर्ष दिन्छु। Different kind of financially support गरेर त्यो युनिभर्सिटी चलाउने हो र त्यसको मेजोरिटी अफ फाइनेन्सिङ चाहिँ नि तपाईँको उसैबाट आउने हो, होइन, स्टुडेन्ट्सहरूबाट आउने हो भने र रिसर्चको ग्रान्ट चाहिँ तपाईँको फेडरल ग्रान्ट, प्रोभिन्सको ग्रान्ट, इभन लोकल लेभलको ग्रान्टबाट।
यो रिसर्च र स्कलरसिप्सहरू गर्न मिल्यो।
यो स्ट्रक्चर यदि not for profit मोडालिटीमा हो भने यस, होइन, त्यो स्ट्रक्चरमा जाने हो भने चाहिँ नि then it makes sense, होइन? तर अहिले हाम्रो मेजोरिटी अफ युनिभर्सिटिजहरूको फन्डिङ सोर्स ट्याक्स पेयर्स पैसा भएको छ।
स्टेट
ट्याक्स पेयर्स पैसाबाट तपाईँ आफै ब्युरोक्राट भएर सोच्नुहोस्, तपाईँले कतिको इनोभेट गर्न तपाईँको हात जान्छ र इनोभेसनको रिजल्ट त कहिले आउँछ भन्ने कन्फर्म छैन नि त, होइन?
अर्को चाहिँ फेरि एफिसियन्सीको पनि कुरा भयो नि, होइन?
हो, अनि यो त बेसिकली तपाईँको $1 billion asset under management छ भने तपाईँको मिनिमम त तपाईँले $50 मिलियन प्रोजेक्टमा इन्भेस्ट गर्ने भन्ने होला नि त, होइन? त्यही नै हो। त्यसकारण हाम्रो यो हु फाइनेन्सेस उच्च शिक्षा, हाम्रो कन्ट्रीको ट्याक्स कलेक्सन रेट अनुसार हामीले कति गर्न सक्छौँ, रियलिस्टिक भएर कुरा गर्दै हुन्छ जस्तो लाग्छ कि। हामीले भएभरको जनतालाई एसपिरेसनल प्रडक्ट चाहिँ डिग्री लिनैपर्छ, ऊ त डिग्री गरेको छ भनेपछि फ्यान्सी भयो, उसले 5 वर्ष काम गरेको छ भने not so fancy, degree गरेको छ भने फ्यान्सी, अझ उसको नामको अगाडि डाक्टर छ भने त विज्ञै भयो, प्राडा भने त झन् विज्ञ भयो। यो लेभलको इन्फ्लेट गर्दै गर्दै गयो भने त तपाईँले एसपिरेसनल प्रडक्ट बनाइरहेछ, त्यसबाट निकाल्न सक्नु पऱ्यो कि फर्स्टमा।
अब यो त
जति इनोभेसनको कुरा गरे पनि we first need to get people out of that.
Social culturally पनि, सोसियो कल्चरली नै एकदमै तपाईँको डिप रुटेड लाग्छ कि अब बिहा गर्ने बेला नि पहिला केटाले कति पढाएको छ, केटीले कति पढाएको छबाट सुरु हुन्छ, होइन? कहाँ काम गर्छ, के काम गर्छ भन्ने भन्दा पनि कति पढाएको छ। अनि सो एनिवे, हजुर, प्लिज भन्।
यसको एउटा सोल्युसन पनि छ। यसको एउटा सोल्युसन के हो भन्दाखेरि तपाईँले हायर गर्दाखेरि तपाईँको स्किल टेस्टहरू गरे, स्किल टेस्ट गर्ने हाम्रोमा I think space छ, होइन?
स्किल बेस्डवाला हायरिङ,
सो रिक्रुटिङ कम्पनीजहरूले, प्लेसमेन्ट कम्पनीजहरूले यो स्किल टेस्टको, प्रपर स्किल टेस्टको टुल्सहरू डिजाइन गर्यो भने मास्टर्सै गरे मान्छेको भन्दा पनि 12 कक्षा पास गरेको मान्छेले स्पेस पाउन सक्छ भन्ने हो।
एक्ज्याक्टली। अहिले टेक इन्डस्ट्रीमा चाहिँ नि अब ग्लोबली त म्यासिभ छ त्यो सुरु भएको, नेपालमा पनि अलिकति चाहिँ नि देखेको छु मैले, साथीहरूले धेरैले त्यस्तो गर्न सुरु भयो।
होइन, कुनै कुनै फिल्डमा डाक्टरेटै चाहिन्छ, होइन? तपाईँको ल्याबमा काम गर्नुहुन्छ भने, होइन, तपाईँको
एक्ज्याक्टली, मोर रिसर्च इन्टेन्सिभ छ भने, होइन?
फिजिकल साइन्स रिसर्च इन्टर्नसिप छ भने, केमिकल लाइक त्यो it makes sense, होइन?
राइट।
तर तपाईँको अरू अरू जब्समा त you don't need so much. अनि हामीले धेरैवटा कामलाई एकाडेमिक लेपन गरेका छौँ, जबकि त्यो ट्रेड हुनुपर्ने हो।
गोइङ ब्याक टु त्यो अघिको फन्डिङ मोडालिटीमा, मलाई लाग्छ आइडियल नेपालमा अहिले फन्डिङ मोडल भएको युनिभर्सिटी तपाईँलाई कुन चाहिँ लाग्छ?
मैले हरेक युनिभर्सिटीको फन्डिङ मोडालिटी हेरेको छैन, so it's very difficult.
मलाई लाग्छ मैले, हजुर, प्लिज
मलाई के चाहिँ थाहा छ भन्दाखेरि हामीले जति लेभलको इन्भेस्टमेन्ट मेडिकल साइन्समा गरेका छौँ, हामीले डाक्टर गोविन्द केसीलाई धन्यवाद पनि भन्नुपर्छ। 1 करोड तिर्नुपर्नेमा उहाँले एकदम तल ल्याइदिनु भएको छ, होइन? तर जुन लेभलमा हामीले इन्टेक गर्छौँ र जुन लेभलमा युएसएमएलई दिएर हाम्रो विद्यार्थीहरू बाहिर गइरहेछ, 8 अर्ब एनुअल, त्यो it's only going to increase, होइन?
जान्छ।
प्लेसमेन्ट गर्न गाह्रो भइरहेछ। सो त्यो एउटा फिल्ड मात्रै चाहिने होइन नि त नेपालमा, होइन? सो डक्टर्सहरूको प्लेसमेन्ट रेट पनि गाह्रो भइरहेछ नेपालमा। This is why they are so like protectionist about placement. एनआरएनलाई आउनै नदेऊ, होइन? विदेश ट्रेन डक्टर्सहरूलाई यहाँ त्यो लाइसेन्सिङ प्र्याक्टिस, त्यो लाइसेन्स दिन यस्तो गाह्रो छ, लिन गाह्रो छ, because we very protectionist modality, होइन, मेन्टालिटी। तर यो भनेको चाहिँ नि we need to really rethink हामीले कुन एरियालाई चाहिँ नि फोकस गर्ने हो। हामीले टेक सेक्टरबाट नेपाल डेभलप गर्ने हो भने, होइन, फर्स्टमा त एआईले कसरी इम्प्याक्ट गर्छ हेर्नु पऱ्यो, त्यसमा इन्भेस्ट गर्नु पऱ्यो। त्यो इकोनोमिक साइडको भयो। हामीलाई लाग्छ हाम्रो नेपालको we are losing नेपालको सोल, होइन? धेरैजनाले तिन चारवटा संस्कृतको लाइन भनेपछि वा जस्तो लाग्छ, के भने पनि थाहा छैन, त्यसको सोर्स के थाहा छैन। त्यो होइन कि मलाई कसैले रिचुअल बाहेक मलाई पढाएकै छैन भने मलाई कसरी थाहा हुन्छ, होइन?
एक्ज्याक्टली,
त्यो सोल के हो त हाम्रो कन्ट्रीको, होइन? मुदुम भनेको के हो? यो कुरा डकुमेन्टेसन के पनि भएको छैन भने त्यसको लागि without art and culture we're nothing क्या, we are robots, होइन?
राइट।
त्यसको लागि इन्भेस्टमेन्ट होला। यसरी फोकस गरेर इन्भेस्टमेन्ट गर्ने हो भने मेक सेन्स, होइन भने चाहिँ नि it'll always be publicly funded and we don't know what we are getting out of it. So मैले बुझेसम्म काठमाडौँ युनिभर्सिटीको चाहिँ कति 8 कि 10% चाहिँ बजेटको फाइनेन्सिङ चाहिँ गभर्मेन्टबाट हुन्छ, बाँकी चाहिँ उहाँहरूले आफ्नो स्रोतबाट, पानी लिनुहोस् न है, आफ्नो स्रोत भने अन्य स्रोतबाट अनि स्टुडेन्ट फिसबाट चाहिँ गर्नुहुन्छ भन्ने सुनेको थिएँ। म पनि एउटा कुराको चाहिँ नि एडभोकेट हो, यो ट्याक्स पेयर्स मनी मात्रै जान थाले पछाडि चाहिँ नि एफिसियन्सीको कन्सर्न नै हुँदैन क्या, पाइहाल्छ मैले सरकारबाट पैसा भन्ने हुन्छ। त्यस कारण जति दिने हो एउटा फिक्स दिएर बाँकी चाहिँ नि युनिभर्सिटिजहरूले आफूले जुटाउने भयो भने चाहिँ नि मेरो विचारमा त्यो अघि तपाईँले भन्नुभयो कम्पिटेटिभ पनि हुने भयो नि त। युनिभर्सिटिजहरूलाई त्यो प्रेसर, त्यो च्यालेन्ज त लिनु पऱ्यो नि, सो that Excel गर्ने, इनोभेट गर्नुपर्ने, किनभने स्टुडेन्ट्स अट्र्याक्ट गर्नुको लागि फी पनि बढी चार्ज गर्न सक्नुको लागि। बाँकी तपाईँले भन्नुभएको जस्तो रिसर्चको लागि अनि त्यसपछि मार्जिनलाइज ग्रुप होइन, माइनोरिटीकोहरूको लागि चाहिँ नि, अन्यथा नसक्नेको लागि चाहिँ नि स्कलरसिप चाहिँ नि फेडरल फन्डिङबाट पनि गऱ्यो भने त भइहाल्यो। रिसर्चको लागि त मलाई लाग्छ त्यो एउटा सबै देशले गरिराखेको जस्तो लाग्छ, एउटा वान फन्ड, नेसनल फन्ड बनाएर त्यहाँबाट नै कम्पिटेटिभ बिडिङमा चाहिँ नि अप्लाई गर्न मिल्ने गरेर गऱ्यो भने हुन्थ्यो होला। त्यो पनि नेपालमा त्यस्तो धेरै ट्रान्सपेरेन्ट छ जस्तो लाग्दैन त्यो रिसर्चको जाने। हुन त हायर एजुकेसनकै बजेट कति छ हाम्रो भयो, कुरा नगर लाज लाग्दछ।
टोटलमा? एजुकेसनकै बजेट चाहिँ 11-12% छ,
ल, टोटल हाम्रो टोटल बजेटको 70% goes to
salary हो।
recurring expenditures, होइन? त्यसपछि तपाईँको around 5% goes to technical education, around 10% goes to higher education, if I remember it correctly, 10%.
त्यही त, exactly. So त्यो भइसकेपछि चाहिँ नि त्यो रिसर्च एन्ड अल गर्नको लागि त गाह्रो पनि होला। त्यस कारणले स्रोत चाहिँ नि कसरी जुटाउने होला त?
यसको दुईवटा तरिका छ। एउटा चाहिँ नि मैले बजेट लेख्दाखेरि दुईवटा लाइन एकदम विथ स्ट्रङ कन्भिक्सन लेखेको थिएँ। नेपाल सरकारको अथवा जुनसुकै रिसर्च गर्नु छ, त्यो चाहिँ नि युनिभर्सिटी मार्फत गरौँ। That is the way to funnel.
exactly, Absolutely,
तपाईँको एडिबीको पनि रिसर्च गर्नु छ, फनल it through मेरो युनिभर्सिटिजहरू, होइन?
हो,
त्यो स्ट्रक्चरल इन्जिनियरिङको काम होला, आर्किटेक्चरलको काम होला, ह्युमन रिसोर्स हायरिङको काम होला, ह्युमन रिसोर्स पढाए भाइ बहिनीहरूलाई इन्कर्पोरेट गरेर गर न, होइन? फर्स्ट त्यो that's the only, मैले देखेको that's the only way. अनि त्यहाँबाट गरेको कुराहरू चाहिँ नि पोलिसी मेकरलाई म्यान्डेटरी बुझाऊ, so I know what to do.
right right,
So यो एउटा चाहिँ गर्नुपर्छ। दोस्रो, हाम्रो इन्टरनेसनल ग्रान्ट्सहरू अप्लाई गर्दाखेरि हामीले फेसिलिटेट गरिदिनुपर्छ। हाम्रोमा भिएटी तिर्नुपर्छ यार, होइन?
हो
हाम्रोमा थिङ्क ट्याङ्क भनेको सोसियल वेलफेयर काउन्सिलले गभर्न गर्छ। It does not make sense, होइन? सर्टेन फन्ड्सहरू अप्लाई गर्नको लागि हाम्रो सबै संस्थाहरू इलिजिबल पनि छैनन्, होइन? हाम्रोमा टियुको प्रोफेसरले ग्रान्ट ल्यायो भने त्यो एडमिनिस्ट्रेसनलाई दिन्छ। उसलाई उसले ल्याएको ग्रान्ट हो नि, उसले आफ्नो नैतिकता, उसको ट्र्याक रेकर्ड देखाएर त्यसलाई पनि ट्रस्ट नगरेर प्रशासकलाई पैसा दिनुपर्छ भनेको मैले मेरो प्रोजेक्ट म्यानेजरलाई 50,000 दिउँ कि 100,000, 1 लाख दिउँ, प्रशासकलाई मतलब नहुनु पर्ने। They should focus on मेरो डिलिभरेबल, मैले पेपर पब्लिस गरेँ कि गरेन, कुन तहको जर्नलमा पब्लिस गरेँ, त्यसमा हुनुपर्ने कुरामा हामी जे पनि कुरामा पेच कस्न खोज्छौँ, जुन पनि कुरामा विश्वास गर्दैनौँ क्या।
हो, कन्ट्रोल ड्रिभन होइन।
एकदम कन्ट्रोल ड्रिभन, प्यारानोया ड्रिभन।
अर्को एउटा मलाई चाहिँ नेपालको एजुकेसनको रिफर्म, हायर एडको रिफर्म गर्ने हो भने यो अब म चाहिँ नि ताजुब नै लाग्छ यो अफिलिएसन भन्ने चिज देखेर होइन। जुनसुकै युनिभर्सिटी खुल्छन्, जहाँसुकै खुले पनि अफिलिएसन चाहिँ गरेर गऱ्यो। अब अगेन मैले बुझेअनुसार त युनिभर्सिटी खोल्ने भने त आफ्नो युनिभर्सिटी क्याम्पस बवाल चलाउने हो नि त होइन। यो के हो र तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, आफ्नो पालामा चाहिँ कस्तो प्रयासहरू रिफर्मको लागि सोच्नु भएको थियो?
सो किनभने हाम्रो देशमा ल तपाईँले ल म बबाल तरिकाले चाहिँ नि एआई पढाउँछु, म कलेज खोल्छु भने तपाईँले खोल्न पाउनुहुन्न।
छैन,
तपाईँ एउटा युनिभर्सिटी त्यो तपाईँको ग्रेजुएटिङ उसको चाहिँ नि कुन युनिभर्सिटी अन्तर्गत it goes to decentralisation कि कलेजले आफ्नो ट्रान्सक्रिप्ट इस्यु गर्न पाए कि नपाए, अहिलेसम्म नपाए, त्यसकारण हो यो अफिलिएसनको फन्डा भएको।
आइदर डोमेस्टिक हो, त्यही अटोनोमस कलेजेसहरू होइन।
अनि यसमा ठुलो भ्रष्टाचार पनि छ होइन। तपाईँको मैले चिकित्सा शिक्षाको त्यो लुकाइएको प्रतिवेदन ल्याउँदाखेरि त्यो वाज भेरी क्लियर होइन। र हुनुपर्ने चाहिँ नि यो मोडालिटी भन्दा पनि अक्रिडिटेसनको मोडालिटीमा गएर सर्टेन बेन्चमार्क गरेर गर्दा हुन्छ।
दुईवटा तपाईँले पनि जोड दिनुभएको, मैले पनि धेरै ठाउँमा लेखेको बोलेको छ नि, एउटा नन प्रफिट होस्, अर्को इन्डिपेन्डेन्ट, भेरी रिगरस होइन, अटोनोमस, कम्पिटेन्ट अक्रिडिटेसन एजेन्सी होस्। एउटाले क्वालिटी एन्स्योर गर्यो, अर्कोले टु मच अफ कमर्सियलाइजेसनको ट्र्यापमा नपरोस् भनेर चाहिँ नि एन्स्योर गर्थ्यो होइन।
हेर्नु, अब क्युएए युजिसीले पनि गर्छ, नगर्ने होइन, they are understaffed for the number of colleges त खुलेको होइन। यो अक्रिडिटेसनको प्रोसेसको लागि चाहिने ह्युमन रिसोर्स, त्यसको स्ट्रक्चर होइन। हाम्रो त युनिभर्सिटीले एथिकल अप्रुभलको लागि त तपाईँ फेरि उता जानु पऱ्यो नि, स्वास्थ्य मन्त्रालय अन्तर्गत, तपाईँलाई थाहा नै होला होइन।
स्वास्थ्य मन्त्रालयको छ भने चाहिँ नि त्यो शिक्षा के अरे स्वास्थ्य शिक्षा छ भने ए अँ
होइन, तपाईँको ह्युमनसँग रिलेटेड केही कुरा लिनु पऱ्यो भने गर्नु जानु पऱ्यो होइन। सो सर्टेन कुरा चाहिँ नि रिफर्मेट गर्नुपर्छ। त्यसैले भनेको अब यो तपाईँले युजिसी अब आउने यो 5 वर्षको स्थायी सरकारले यो चाहिँ रिस्ट्रक्चर गरोस् के। यो तरिकाले चाहिँ नि दलीयकरण रोकेर मात्र पुग्दै पुग्दैन, त्यो त त्यो नेसेसरी बट not sufficient हो क्या। त्यो नेसेसरी, दलीयकरण रोक्ने नेसेसरी हो, not sufficient.
एब्सोल्युटली
Sufficient criteria चाहिँ नि धेरै you need to rethink उच्च शिक्षाको पर्पस के हो, त्यसलाई कसरी जनतामा अमेजिङ कम्युनिकेसन एबिलिटी भएको मान्छेहरू छन् त्यहाँ, यो जनतालाई बुझाउनु पऱ्यो कि सबैजनासँग डिग्री चाहिँदैन, देश बनाउन डिग्री मात्र चाहिने होइन।
हो। यो सेगमेन्टलाई हामीले म्याक्रोवालालाई सेगमेन्टलाई समराइज गर्दै मेबी नयाँ आउने सरकारलाई अलिकति इनपुट पनि हुने गरी समराइज गर्नु पऱ्यो भनेदेखि म्याक्रो फ्याक्टर्सहरूलाई चाहिँ नि समराइज गर्नु पऱ्यो भने what are let's चाहिँ 3 or 5 जुन चाहिँ रिफर्म गर्नुपर्ने।
पिक रिफर्म त जति गरे पनि माइक्रो लेभल हाम्रो स्टुडेन्टहरूलाई यस्तो समस्या दिने त नन डिजिटाइजेसनले गर्दा हो होइन। त्यो एउटा गरिदियो भने नि हाम्रो स्टुडेन्ट्सहरूलाई धेरै, like I would be so grateful. टियुमा 148वटा independent सफ्टवेयरहरू चलिरहेछ होइन, there's a lot of work गर्नुपर्ने। तर फर्स्टमा चाहिँ नि pick a horse, pick a industry, त्यो टेक हो कि त्यो तपाईँको के हो होइन, पिक एन इन्डस्ट्री जसमा चाहिँ नि हामीले युवाहरूलाई यो गर्यो भने जब प्रस्पेक्ट्स यो छ, नेपालमा बसेर यो गर्न सक्छ,
त्यो भने चाहिँ हायर एजुकेसनको बेसिकमा हामीले गफ गर्छौँ नि, नेसनल डेभलपमेन्ट एजेन्डासँग हायर एडलाई कनेक्ट गर्ने डिरेक्टली होइन।
कनेक्ट गर्नु पर्यो। त्यो कनेक्ट भएन भने क्वेसन त्यही आउँछ कि यो पढेर चाहिँ के हुन्छ त होइन, बिहा गर्दाखेरि मास्टर्स पढेको भन्न पाइयो, त्यसपछि के हो त होइन।
हो, त्यस बियोन्ड that चाहिँ
त्यसकारण फर्स्टमा pick few industries that you know you'll invest in होइन। त्यो गरिसकेपछि तपाईँको TU produces almost 75% of नेपालको ग्रेजुएट्सहरू होइन, टोटल ग्रेजुएट्सको 75 टियुमा छ।
मोर देन हजुर
दोस्रो, हाम्रो नेपालबाट विदेशमा गएको मान्छेहरू एकाडेमिकहरूलाई फर्काउनको लागि नेपाल सरकारले चलाएको थियो ब्रेन गेनवाला होइन, त्यो डेटाबेस छ, परराष्ट्रले चलाउनु खोजिरहेछ, परराष्ट्रमा यङ काम गर्छु भन्ने कर्मचारीहरू हुनुहुन्छ, वर्क विथ द्याम, होइन?
ब्रेन गेन सेन्टर
उहाँहरूले एक वर्ष सबाटिकल लिएर आइदिने हो कि एक सेमेस्टर सबाटिकल लिएर आइदिने हो कि, what is the way, होइन?
अरू फर गुड पनि आउन सक्छ,
चाइनाले गरेको त, चाइनाले त यस्तो डबल डाउन गरेको छ, होइन? उसको साइन्टिस्टहरूलाई फिर्ता गर्नको लागि तिम्रो कम्पन्सेसन म्याच मात्रै होइन, अझ टपअप गरेर गर्छु भनेर। पैसा हामीसँग if we are allowed to take money, हाम्रो education is considered social field, त्यसैले लोनै दिँदैन के। कस्तो रिस उठ्ने, लोन दिने हो भने त इन्भेस्ट गर्न पाएँ होइन?
बाहिर जाने भए हुन्छ।
हाम्रो देशले लोन दिँदैन क्या।
ए अँ, उसलाई स्टुडेन्ट्सलाई चाहिँ नि।
At a macro level, no, at a country level you cannot take money for these things, होइन?
अँ, मैले बुझेँ, got it.
सो सेकेन्ड वुड बी हामीले सेलेक्ट गरेको एरियामा नेपालीहरू जो विदेशमा छन्, प्रोफेसर्सहरू छन्, लेक्चरर्स छन्, प्र्याक्टिसनर्स छ, फर्केर आउने वातावरणतिर त्यो एउटा चाहिँ नि ओपन अप गरिदिउँ। त्यो ओपन अप गरेपछि हाम्रो जुन इन्फ्लड इन क्वालिटी हुन्छ, त्यसले एभरेज पुस गर्छ, होइन?
राइट,
तेस्रो एकदम इम्पोर्टेन्ट, सबैजना डिग्री चाहिँदैन भन्ने कुरा क्लियर गरिदिनु होला। र यो तपाईँको इक्विभ्यालेन्सको, I'm not talking about त्यो टियुको इक्विभ्यालेन्स, आम टकिङ अबाउट तपाईँले ह्युमन फिटको जस्तो उदाहरण, होइन?
बुझेँ मैले। स्किल नलेजको
ह्युमन फिटको तपाईँको मास्टर के भन्छ लेदर स्मिथलाई तपाईँले गएर फेरि त्यो 12 कक्षाको जस्तो एक्जाम दिन नपठाउनु। Let him be actually जुन मास्टर लेभलको उहाँको छ त्यो दिनुहोस् उहाँलाई, होइन? त्यो इक्विभ्यालेन्स
उहाँको स्किल्स र नलेजको टेस्ट गरेर।
गरेर त्यो इक्विभ्यालेन्स गर्नु। त्यो टेस्ट गर्दाखेरि फेरि एकदम त्यो एकाडेमिक स्टाइलको, हाम्रो त जहाँ पनि लोकसेवामा पनि त्यही, जहाँ पनि त्यही छ कि हो, परीक्षा लिने प्रतिस्पर्धी बनाउनु भन्छ, तर it keeps out a huge chunk of people. त्यो नगरिकन इक्विभ्यालेन्स गरिदिनु र त्यो सुनिश्चित गरिदिनु।
राइट,
कसैले म 10 वर्ष गजबको प्लम्बिङको काम गर्छु भने उसलाई सिमिलर लेभलको इक्विभ्यालेन्स दिनु। उसले एकाडेमीमा फेरि फिर्ता जानु पऱ्यो भने ब्रिज कोर्सेसहरू गरेर फिर्ता जाने बाटो गरिदिनु, ताकि मान्छेले नडराओस्, मैले ब्याचलर्समा गएन भने म त पछि जानै सक्दिनँ भनेर, होइन? र अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि टेक्नोलोजी is changing यस्तो ऱ्यापिडली। यो 4 वर्षको ब्याचलर्स डिग्री कोर्स एकाडेमीमै जान्छु, पेपरै पब्लिस गर्छु भन्ने लेभलको विद्यार्थीहरूलाई ठिक छ, ब्याचलर्स पछि काम गर्छु भन्ने विद्यार्थीहरूको लागि you need to rethink. मैले सजेस्ट गर्ने भनेको चाहिँ नि think about micro certification that accumulates over time, काम गर्दै गरोस्, होइन? त्यो किनभने private sector response faster to change in technology. त्यो सिक्दै गरोस्, काम गर्दै गरोस्, प्र्याक्टिकली काम गर्ने के हो, they could take theoretical फ्रेमवर्क्सको course सब्जेक्ट्सहरू एक वर्ष लिएर त्यसपछि जहाँ पठाउन पनि मिल्यो। कुनै एउटा कलेजले चाहिँ नि we need to make sure they are learning, we need to make sure त्यो जुन ठाउँमा गएर काम गरिरहेछ उसको लर्निङ आउटकमहरू चाहिँ यो यो हुनु पऱ्यो, स्किल्सहरू यो हुनु कन्फर्म गरौँ, तर त्यहाँ जति सक्छ छिटो लेबर फोर्समा पठाइदिउँ। किनभने एआईले के गरिरहेछ, हाम्रो जुनियर लेभलको इन्जिनियर्सको पाइपलाइन बिगारिरहेछ, होइन? पहिला यो जति पनि कम्पनीजहरूले, सर्भिस कम्पनीजहरूले तपाईँको लेबर आर्बिट्राजमा खेल्ने त हो नि, होइन? तपाईँको रेभेन्यू बढाउँदाखेरि तपाईँको ह्युमन रिसोर्स पनि त्यही लेभलमा बढाउँथ्यो। आजकल कुरा गर्दाखेरि होइन, रेभेन्यू त बढाउने हो सुमना, तर हामी 500मा पुग्यो, अब 500भन्दा नगर्ने। अनि senior engineers are being forced to use AI, होइन? त्यो भनेको सिनियर लेभलमा पुग्नलाई त कसैले त जुनियर मिड लेभलमा जानु पऱ्यो नि त। अब पहिला 10जना जुनियर इन्जिनियर चाहिन्छ भने अब 2जना मात्र चाहियो भनेपछि त अबको सोच्ने तरिका चाहिँ नि बरु कम्पनीहरूसँग तपाईँको त्यो माइक्रो सर्टिफिकेसन र लर्निङ आउटकम कम्पनीहरूले पढाइदिए बापत, प्र्याक्टिकली पढाइदिए बापत तिमीहरूले लेबर पायो, स्टुडेन्ट्सहरूले सर्टिफिकेसन पायो if they pass certain thing.
लेभल
त्यो खालको सिम्बायोटिक रिलेसनसिप नबनाउने हो भने र 4 वर्षै गरेर त्यसपछि गर्ने हो भने चाहिँ नि गाह्रो हुनसक्छ। विद्यार्थीहरू सेल्फ लर्निङ विद्यार्थी हो भने चाहिँ फेरि आउटलायर जहाँ पनि हुन्छ, त्यो एकदम त्यो राइट टेलको कुरा गरेर चाहिँ नि एभरेजको कुरा नगरौँ, होइन? हाम्रो एकदम आउटलायर विद्यार्थीहरू सेल्फ लर्नर हुन्छ, सेल्फ मोटिभेटेड हुन्छ, 12 क्लास पास गर्ने बित्तिकै हुन्छ, उहाँहरूलाई हेरेर कानुन नबनाऊ, एभरेजलाई हेरेर एभरेज चाहिँ नि यतातिर मुभ गर्नु पऱ्यो।
एभरेजलाई हेरेर।
त्यसैले यो टेक फिल्डमा चाहिँ नि यो जुन रेगुलर पढाउने तरिका छ त्यो चाहिँ नि कम्प्लिटली रिभ्याम्प गर्नु पऱ्यो भन्छु।
राइट। अब अलिकति माइक्रो भने युनिभर्सिटी लेभलमा हुने पढाइ लेखाइको कुरा गरौँ।
सो अहिलेको अघि bits and pieces here and there त हामीले टच गऱ्यौँ, होइन? फेरि म एकचोटि रिमाइन्डर चाहिँ के राखौँ भने, प्राइमरीली हामी विदेश गइराखेको युथ्सहरूलाई कसरी रिटेन गर्ने, मेबी बाहिर भएको साथीहरूलाई कसरी गेन, के भन्छ, ब्रेन गेन गर्ने, होइन? सो दुइटै कुराहरू गरिराख्दाखेरि अहिले हाम्रो टिचिङ लर्निङ भनौँ न, एकाडेमिक्समा भइराखेको इस्युजहरू चाहिँ किन भनौँ न, in terms of quality, in terms of learning, यो ग्रेजुएट आउटकम्स एन्ड अल भन्छ नि, सो त्यसमा चाहिँ कस्तो खालको इस्युज देख्नुहुन्छ तपाईँ?
अनि यो त धेरै हामीले अगाडि पनि कुरा गरिसक्यौँ नरोत्तमजी, होइन? The quality of a student life in नेपालको average college is not that great. त्यही त भने जाने बित्तिकै मलाई कस्तो महसुस गराइन्छ देखिबाट सुरु गऱ्यो भने बल्ल you can think of. हाम्रो मेडिकल फिल्डमा त छ, होइन, बङ्गलादेशबाट आएर पढ्न आउने पनि छन्, नभए होइन, तर हामीले यसको लागि गर्नुपर्ने fundamental, I think medical education is probably one area where हामीलाई चाहिन्छ पनि। तर त्यो गर्ने भनेको नयाँ मेडिकल कलेज खोलेर चाहिँ नि त्यो फरक फरक ठाउँ मेडिकल कलेजको लागि त पेसेन्ट पनि चाहियो नि त। बेस्ट त प्रादेशिक अस्पतालहरूलाई अपग्रेड गरेर मेडिकल कलेजहरू अट्याच गरिदिने हो। जसरी महाराजगञ्जको छ अस्पताल पनि टिचिङ अस्पताल छ नि त, होइन?
हो,
हो, प्रादेशिक अस्पतालहरूलाई अपग्रेड गरिदियो भने, न कि कुनै एउटा नेताको उसको निर्वाचन क्षेत्रमा फोकस गरेर मेडिकल कलेज खोल्ने, होइन? यो कस्तो हरिबल त्यो मेडिकल कलेज कस्तो यो म विद्यालय भवन बाँडे जस्तै गर्ने भने प्रमिसको लेभल गएको छ क्या।
पावरफुल जो छ उसले लग्ने कुराहरू हो। जस्तै यसपालिकै चुनावमा पनि एजेन्डाहरू देखाएको थियो हामीले, यहाँ चाहिँ नि मेडिकल कलेज ल्याउँछु,
त्यो त्यस हेर्नु, मैले बजेट बनाउँदाखेरि नि यहाँ लेख, लेखिदेऊ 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 भनेर धेरै लबी आएको हो।
यहाँ युनिभर्सिटी ल्याउँछु, यहाँ मेडिकल कलेज ल्याउँछु भन्ने कुराहरू त हामीले सुन्यो नि, होइन?
त्यसरी त हुँदैन। सो एउटा चाहिँ नि हाम्रो देशको इन्फ्रास्ट्रक्चर मास्टर प्लानिङ बनाउनुपर्छ। त्यो इन्फ्रास्ट्रक्चर मास्टर प्लानिङ अन्तर्गत यो युनिभर्सिटी सिटिजहरू कुन कुन बनाउने भन्ने सेलेक्ट गरौँ, होइन? तपाईँको मेडिकलमा मजाको स्कोप छ। त्यो भनेको प्रादेशिक अस्पताललाई अपग्रेड गरेर टिचिङ अस्पताल राख्ने हो भने that is one place, होइन? त्यसमा बरु कुरा गरौँ, प्राइभेट सेक्टरको एन्ट्री हुन्छ कि हुँदैन, कसरी हुन्छ, यसको इन्ट्रेस्टलाई कसरी लाइक रिटेन गर्ने र मेडिकल कलेज पनि प्रफिट मेकिङ हुनु हुँदैन, should be profit not distributing. पैसा उब्रियो भने स्टुडेन्टको लागि नै खर्च गर्ने, होइन? त्यो तरिकाले गयो भने हाम्रो विदेशबाट नेपाल आएर पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या त्यो एउटा क्षेत्रमा इन्क्रिज गर्न सकिन्छ।
तर त्यसमा म एउटा खालि म तपाईँले पहिलादेखि भनिराख्नु नै भयो, म पनि त्यसमै विश्वास गर्छु, बट then एउटा क्याच चाहिँ कहाँनिर म देख्छु भने एकातिर राज्यले आफूले लगानी गर्न सक्दैन, नन प्रफिटमा आइज भन्यो भने प्राइभेट इन्भेस्टर्सले आउँदैन, जसले गर्दाखेरि अहिले भइराखेको प्राइभेटले एटलिस्ट गरिरहेछ, रेगुलेसनको भित्र रहेर त्यो गऱ्यो भने त सप्लाई त कम्तीमा त हुन्छ। सो नन प्रफिटमा आएर के भन्छ, फेरि मेडिकल कलेज एकदम एक्सपेन्सिभ छ, अरबौँ रुपियाँ लगा तर प्रफिट चाहिँ निकाल्नु मिल्दैन भन्यो भने इन्भेस्टमेन्ट आउला?
सो यसको तरिका भनेको यो बाइनरीमा नहेरौँ के। तपाईँले कुनै ठुलो इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको पे ब्याक पिरियड के हो, त्यसको कति ड्युरेबिलिटी, त्यसको ट्याक्स इन्सेन्टिभ के हो भनेर हेर्नु मिल्छ नि त। गभर्मेन्टले सपोर्ट गर्न सक्ने भनेको त I will give you 5 years tax break on this, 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 धेरैवटा कुरा गर्न सक्छ।
rebate.
अनि प्रफिट not distributing भनेको तपाईँको त्यसको म्यानेजरले अधिकृत चालकको स्यालेरी खाऊ भनेको होइन नि त, होइन? Pay yourself well, होइन? तपाईँलाई, तपाईँको स्टाफलाई, सबैलाई you want to give them incentive so that they have a good life, त्यो गर्नु, होइन? हाम्रोमा प्रफिट not distributing भन्ने बित्तिकै सबैजनाले कम स्यालेरी अथवा जिरो अपरेसनल ओभरहेडमा जुन सोध्छौँ, त्यो होइन क्या। यो मैले किन एम्फसाइज गरेर भन्दाखेरि
सो इन्भेस्टमेन्ट उठाउनु चाहिँ पाएन नि, जस्तो ऊ मान्छे जो लागेको छ त्यहाँ लाग्ने मान्छेले गर्न पायो, तर those like अब भनौँ न, फर इक्जाम्पल मैले कलेज खोलेँ, मेरो सर्टेन क्यापासिटी छ, मैले चाहिँ 5 करोड त मैले हालेँ, तर लाग्छ 1 अर्ब भनेपछि मैले 95 करोड चाहिँ रेज गर्नु पऱ्यो, रेज गर्नुलाई चाहिँ मिलेन नि त भनेर।
होइन, त्यसको लागि तपाईँको ट्याक्स सँगसँगै तपाईँको लोन प्रोभिजन्सहरू पनि हुन्छ नि त। Let's sit down के। हामी एकैचोटि कसले लगानी गर्छ भन्दाखेरि लगानी गर्नको लागि बिल्डिङ ब्लक्सहरू के के हो? ब्याङ्क्सहरूलाई इन्सेन्टिभ दिने हो कि ब्याङ्क्सहरूको त सिएसआर ड्युटी मात्र होइन, उनीहरूले त जुन ठाउँबाट लोन लिन्छ त्यो ठाउँबाट उनीहरूको अकाउन्ट बढाउने, यतिमा लोन प्रवाह गर्ने पनि त हुन्छ नि त, होइन? त्यसमा टाइट भयो भने त they are also required, होइन? सो let's talk about त्यो फन्डामेन्टल अपरेसन गर्नुको लागि बसेर कुरा गरौँ न।
तपाईँले चाहिँ ओभरअल एकचोटि इन्टिग्रेटेड होलमा बसेर कुरा गरौँ, सो that अप्सन्सहरू आउन सक्छ भनेर।
हो, तर जो मान्छेले म 5 करोड लाउँछु, म यसबाट 10 करोड उठाएर लान्छु, अनि म चाहिँ नि यो जग्गाको भाउ एकदम अप्रिसिएट भयो भने सट्ट बेचेर, त्यो एउटा ठुलो समस्या भएको थियो होइन।
हो, एब्सोल्युटली, साइफन गर्ने भन्छ नि, जस्तो एजुकेसन जस्तो ठाउँबाट पैसा निकालेर अन्त चाहिँ नि।
यस्तो त्यो इनइलास्टिक डिमान्ड हो त्यो होइन, स्पेसली विद्यालय एजुकेसन। अनि त्यसमा त्यो नुनको हामीले किन रेगुलेट गर्छौँ त पैसा भन्दाखेरि यसैको है, सबैलाई चाहिन्छ।
हो हो
अनि यसमा चाहिँ नि धेरै प्रफिट लिन दियो भने प्रफिट चाहिँ जति लिन्छ कन्ज्युमर मर्कामा पर्छ भनेर होइन।
हो,
सो यही किसिमले बसेर एकतालि कुरा गरौँ, रेगुलेट गर्ने तरिका के हो। र आजको भोलि जानु पर्दैन के, not for profit ऐनमा त छ हेर्नुहोस्, 2000 के भन्छ 2085सम्म सबै
राइट। हो, कलेजलाई पनि कि स्कुललाई?
मेडिकल सबै नै त्यो त I think सामुदायिकरण एकदम कडा छ, म त्यो लेभलको चाहिँ म जान्न होइन।
ए, मेडिकललाई, ओके। हो हो
प्राइभेट प्रपर्टी प्राइभेट प्रपर्टी नै रहोस्, तर त्यसमा प्रफिट अर्न गर्ने तरिकाले चाहिँ नि अभिभावक र प्रफिट अर्न गर्ने तरिका भयो भने चाहिँ नि विद्यार्थीहरूमा लोन थुपारिन्छ कि बढी, अथवा पेरेन्ट्सहरूमा थुपारिन्छ, कसै न कसैले त बेयर गर्नु पर्यो होइन। सो त्यो एउटा भयो। तपाईँले बाहिरबाट कसरी ल्याउने भन्दा होइन, मेडिकलको एउटा स्कोप छ, तर त्यो भनेको चाहिँ नि you really need to work.
हो।
दोस्रो हाम्रो अर्को भ्याल्यु प्रपोजिसन हामीले एकदम अन्डर एस्टिमेट गरिरहेको बुद्धिज्ममा हो।
अघि तपाईँले बुद्धिज्म युनिभर्सिटीले, बुद्धिस्ट युनिभर्सिटीले अब अरू बिबिएस पढाएर बस्न थाले होइन,
सो त्यो एउटा जुन हाम्रो धार्मिक स्पिरिचुअल रूपमा हाम्रो स्ट्रेन्थ छ, त्यसलाई मजाले हो त्यो गर्ने हो भने त्यसमा एकदम मजाको स्कोप छ।
हिमालयन स्टडिज होइन अर्को।
क्लाइमेट चेन्जको लागि it's a really good space र माउन्टेनियरिङको लागि, राइट।
exact.
हाम्रो त्यसैले भने मैले सुरुवाती तपाईँले म्याक्रो के गर्नुहुन्छ त आउने सरकारलाई पिक your winning horses, सबैको गर्न सकिन्न, चार पाँचवटा सेलेक्ट गर्ने हो, त्यसमा मजाले विज्ञहरू लाएर काम गराएर आउटकम ल्याउने हो होइन।
हो
बाहिरबाट ल्याउन नसक्ने ल्याउन सक्छौँ, तर यसको माइक्रो समस्या चाहिँ नि हामी स्टुडेन्ट भिसै दिँदैनौँ, सबैजना आउँछौँ टुरिस्ट भिसामा अनि गएर चेन्ज गर्छन् होइन।
हो,
सो त्यो अध्यागमनको पनि ऐन चाहिँ नि नियमावली चेन्ज गर्नुपर्छ, सो that विदेशबाटै म स्टुडेन्ट हो भनेर अप्लाई गर्न पाओस्।
राइट। त्यो पनि अनौठै लागेको थियो मलाई, नेपालमा अहिलेसम्म त्यो गर्नै नै पाउँदैन होइन।
समस्या छ।
सो नआइज भने हो कि के हो। यो हाम्रो जुन अघि तपाईँले भन्नुभयो नि हाम्रो पोसिबिलिटिजको एरियाहरू के हो, अनि त्यसपछि बाहिरकोहरूलाई पनि अट्र्याक्ट गर्नुको लागि चाहिँ नि, तर एट the same time त्यो हुन त युनिभर्सिटीको टर्ममा चाहिँ यसलाई इन्टरनेसनलाइजेसन भन्छ होइन। सो नेपालमा बसेर मैले कति पेरेन्ट्सहरूले स्टुडेन्ट्सहरूले चाहिँ के एउटा कन्सर्न राखेको देख्छु भने तपाईँले त्यो पोलिसी पर्सपेक्टिभबाट अलिकति भनिदिनु होला। नेपालमा बस्ने तर अलिकति ग्लोबल एक्सपोजर भएको खालको भइदिएदेखि चाहिँ नि मेरो बच्चा नेपालमै पनि रह्यो, तर उसलाई अलिकति त्यो चाहिँ नि छ धेरैलाई चाहिँ नि अलिकति ग्लोबल माइन्डसेट बनाओस् होइन, इन्टरकल्चरल त्यो ऊहरू होस् भने त्यस्तो बेला चाहिँ त्यो इन्टरनेसनलाइजेसनलाई चाहिँ हामीले त्यति ठुलो प्रायोरिटी दिएको जस्तो मलाई लाग्दैन। बोथ वेज होइन, बाहिरको टप युनिभर्सिटिजहरू पनि नेपाल आउने, हामीले पनि नेपाली बाहिरको स्टुडेन्ट्सहरू लिने, अनि जोइन्ट डिग्रिज एन्ड अल, त्यसमा चाहिँ नि पोलिसीको पर्सपेक्टिभबाट तपाईँले कसरी हेर्नु भएको छ, what are the possibilities, कसरी गर्न सकिएला?
I mean यसको लागि त अघि जुन भनेको थिएँ, हाम्रो विदेशमा बसेको नेपालीहरू जो प्रोफेसर्सहरू छन्, लेक्चरर्सहरू छन्, उहाँले आएर पढाउने एउटा वातावरण गरिदियो भने पनि यो अटोमेटिकली आउँछ फर्स्ट होइन। र दोस्रो तपाईँको हायर एजुकेसनमा कोलाबोरेसन गर्न नसक्ने भन्ने हुँदै हुँदैन, तर कोलाबोरेसन गर्नलाई त्यो लेभलमा चाहिँ पुग्नु पर्यो।
एक्ज्याक्टली,
त्यो लेभलमा नपुगेसम्म why would they do it भन्ने हो होइन।
हाम्रो पनि स्ट्यान्डलाई चाहिँ अलिकति अपलिफ्ट गर्नु पऱ्यो
हाम्रो स्ट्यान्डर्ड अप हाम्रोमा inter university collaboration on specific studies नहुने होइन होइन, तर त्यसलाई मोर इन्स्टिट्युसनलाइज गर्ने हो भने त्यो सेमेस्टर अब्रडको कन्सेप्ट ल्याउनको लागि चाहिँ नि, सेमेस्टर अब्रडको कन्सेप्ट ल्याउनलाई चाहिँ we really need to improve our quality.
र अलिकति स्केल पनि, So that अरूहरू पनि यहाँनिर आउने चान्स चाहिँ छ।
Exactly.
त्यो अर्को एउटा मलाई एकदमै सामान्य हो हायर एजुकेसनको टर्ममा, तर नेपालमा चाहिँ भइरहेको देख्दैन यो इम्प्लोएबिलिटी भन्ने स्टडिजहरू हुन्छ होइन, ग्रेजुएट आउटकम भन्ने हुन्छ। अनि अघि भने चाहिँ नि त्यो बल्ल थाहा भयो कि हामीले प्रड्युस गरिराखेको होइन ग्रेजुएट्सहरू चाहिँ नि कतिको अहिले मार्केटसँग कम्प्याटेबल छ भनेर त्यसमा चाहिँ नि तपाईँको बुझाइ र पोलिसीले चाहिँ कसरी इन्सेन्टिभाइज गर्न सक्छ होला त्यसलाई?
यसमा त दुईवटा हेर्नुहोस्, उच्च शिक्षा मैले दुईवटा निर्देशन दिएको थिएँ। एउटा चाहिँ ग्रिभेन्स मेकानिजम राख, अर्को चाहिँ करियर काउन्सिलिङ राख भनेर। करियर काउन्सिलिङको जबसम्म डिपार्टमेन्ट हुँदैन, प्राइभेट सेक्टरसँग प्राइभेट सेक्टर कहाँ आएर कनेक्ट हुने हो त, होइन? अलम्सहरूले करियर काउन्सिलिङमा सपोर्ट गर्नु पऱ्यो, मेरो कम्पनीमा ओपनिङ छ भने कहाँ आएर कनेक्ट हुन्छ हो। करियर काउन्सिलिङको डिपार्टमेन्ट चाहिँ रोबस्ट हुनु पऱ्यो, होइन? Those are policy interventions. अनि तपाईँको एपेक्सबाट कति प्लेसमेन्ट भयो, मोरङ क्याम्पसबाट कति प्लेसमेन्ट भयो, त्यो पब्लिक गर्ने हो। उहाँहरूको स्टार्टिङ स्यालेरी कति हो, होइन? अनि अलिकति लङ्गिट्युडनल राख्ने हो भने त्यसको भ्याल्यु फर मनी त्यो पर्टिकुलर कलेजको डिग्रीको कति हो भनेर थाहा हुन्छ। ल,
सो हामीले धेरै विषयमा छलफल गऱ्यौँ। तपाईँको केही छुटेको भन्नै पर्ने कुराहरू छ भने, नभए मसँग एउटा फाइनल फाइनल मात्र क्वेसन छ बाँकी।
दुवै गर्न सक्छौँ। अहिलेको उच्च शिक्षाको एजुकेसन मोडालिटीले यो जुन तरिकाले हामीले स्ट्रक्चर गरेका छौँ, त्यसले किपअप गर्न गाह्रो हुन्छ हामीलाई, होइन? हामीलाई न्यू नलेज क्रिएसनमा पनि फोकस चाहिन्छ, तर हामीलाई लेबर मार्केट सप्लाई गर्नको लागि पनि चाहिन्छ। त्यसकारण रिस्ट्रक्चरिङ चाहिँ अलिकति गर्नुपर्छ। एक्जिस्टिङ प्रब्लमलाई मात्र होइन कि हाम्रो यो करार शिक्षकहरूको समस्या, यो समस्या धेरै छ, यो चाङ छ, तर त्यसलाई मात्र फोकस गऱ्यो भने त्यो सल्टाउँदैमा जिन्दगी बित्छ, होइन? त्यसकारण फ्युचरिस्टिक भएर हेर्नुपर्छ र अहिलेकै कानुनमा रहेर पनि अहिलेको युनिभर्सिटिज कलेजहरूले करियर काउन्सिलिङ फन्डामेन्टल के करियर काउन्सिलिङ, विद्यार्थीहरूलाई कन्सल्टेसन, हाम्रो जसरी वैदेशिक प्रोग्रामहरूको करियर त्यो कलेज फेयर हुन्छ, हाम्रो भइरहेको छैन के। हाम्रो युनिभर्सिटिजहरूले कलेजेसहरूले 12 क्लास पास 10 क्लास पास हुँदाखेरि नै तिमीले साइन्स पढ्ने हो भने चाहिँ 11 12मा यो पढ है भनेर काउन्सिलिङको लागि जानु पर्यो। हामी चाहिँ नि हामी चुप्प लाएर बस्ने, सबैजनाले अर्को युनिभर्सिटी छैन नि, मलाई त छान्छ नि भनेर जुन लेभलको अहमता देखाएको छ, त्यो ब्रेकडाउन गरेर रिक्रुटिङ मोडालिटीमा जान पर्छ। र थर्ड ग्रिभेन्स, विद्यार्थीहरूको समस्या सुनवाई हुने, उहाँहरूको एसपिरेसनलाई कभर गर्न लागि चाहिँ नि ग्रिभेन्स त्यो च्यानल चाहिँ हुनैपर्छ जसले रेस्पोन्ड पनि गरोस्। त्यो गर्यो भने यो जतिवटा पनि भातृ सङ्गठन छ उनीहरूले जुन फिल गरिरहेछ नि ग्याप, त्यो ग्याप एक हामीले नै फुलफिल गर्छौँ, होइन? र डिजिटाइजेसनमा गइदिनु होला ताकि कुनै पनि ट्रान्सक्रिप्ट लिन, यो गर्न त्यो गर्न कहाँ कहाँबाट त्यो बल्खु आउन नपरोस्। थिङ्स we can do अहिलेको सिस्टममै बसेर। र सबैजनाले भनिदिनु पऱ्यो कि भिसी सरहरूले नि भनिदिनु पऱ्यो, म्यामहरूले भनिदिनु पऱ्यो, उच्च शिक्षा चाहिँदैन, सबैजनाले डिग्री गर्नु पर्दैन भनेर चाहिँ भनिदिनु पऱ्यो।
रिकलिङ हाम्रो थिम, विदेश यत्रो ह्युज नम्बरमा गइराखेको युथ्सहरूलाई नेपालमा रिटर्न गर्न हायर एजुकेसनको के रोल भन्ने थिम थियो। So despite all the challenges and issues, तपाईँलाई होप दिने फ्युचरको लागि चाहिँ नेपालको हायर एजुकेसनमा होप दिने कुरा चाहिँ के छ?
हाम्रो स्टुडेन्ट्सहरू they are very proactive, होइन? तपाईँले टेकको एक्सपोर्टको कुरा गर्छौँ, त्यसमा 60% is freelancing. त्यो भनेको त हाम्रो विद्यार्थीहरूले, हाम्रो मान्छेहरूले एकदमै प्रब्लम सल्भर भएर आफूले गरेर खोजेर गरेको काम हो। त्यो गजबको मोमेन्टमलाई क्यास इन गरौँ। उहाँहरूले अरू दुईजनालाई मात्र ट्रेन गरिदिने वातावरण बनाऊँ, होइन? हामीले त्यो प्रशिक्षकहरू ल्याउँदाखेरि प्र्याक्टिसिङ मान्छेहरूलाई पनि स्पेस बनाइदिने हो भने त्यो स्पेस सिरियसली एक्सप्यान्ड हुनसक्छ, होइन? र त्यो जुन हाम्रो विद्यार्थीहरूको त्यो इनहेरेन्ट म सिक्छु म गर्छु भन्ने छ, त्यसलाई ट्याप इन गरेर we can really pick up. त्यो चाहिँ नि मैले जति विद्यार्थीहरूसँग कुरा गरेँ त्यो इनहेरेन्ट छ के, अनि त्यो चाहिँ गजबको छ, त्यसलाई चाहिँ मर्न नदिउँ, होइन? जोय अफ लर्निङलाई अलाइभ राखौँ, एक्जामको क्वेसन्सहरू पनि इन्ट्रेस्टिङ दिउँ, होइन? प्रोजेक्ट वर्क पनि इन्ट्रेस्टिङ दिउँ ताकि उहाँहरूले आफैले पनि एक्सप्यान्ड गरोस्। र अब चाहिँ नि एआईलाई इन्कर्पोरेट गरेर जुन कुरा एआईले गर्छ, होइन, डेटा रङ डेटा पनि दिन्छ, हेलुसिनेट गर्छ, त्यो सबै छ कि समस्या, तर इनिसियल लेभलको काम गर्नको लागि जुन अरू देशहरूले एआईलाई रेडिली एक्सेप्ट गरेर अगाडि बढिरहेछ, त्यहाँबाट सिकौँ। हामीले पनि त्यहाँबाट we need to learn, we need to expand our, hopefully है, यो सपना हो। पहिलो त नेपालमा पहिलो महिला प्रधानमन्त्री मेरो लाइफ टाइममा हुन्छ कि हुँदैन भन्ने थियो, त्यो सपना पुरा भयो। नेपालको हामीले इन्टरनेसनल ओलम्पियाडहरूमा जित्छ कि जित्दैन मेडल भन्ने थियो, ब्रोन्ज मेडल जित्यौँ हामीले म्याथमा, होइन? अब चाहिँ नि like in next 20 years, 30 years नेपालबाट फिल्ड मेडल जितोस्, होइन? नेपालको साइन्टिस्टहरूको पेपर टप लेभलमा होस्, होइन? टप क्याटेगोरीको जर्नलहरूमा पब्लिस होस् र हाम्रो एकाडेमियाको इकोसिस्टम यस्तो होस् कि where it becomes interesting के, and we can really innovate and come up with new ideas.
Right. Has, thank you so much, Sumanaji. Thank you so much. It was pleasure talking to you.
हस्, thank you.
Thank you.
Likewise.